घरको माथिल्लो तलामा सुसाइड गर्नुभएको रहेछ मम्मीले, रसी काटिदिनु भएको रहेछ।
उहुँ,
अनि भुइँमा ढलेको अवस्थामा त्यस्तै छोडिदिएको रहेछ होइन। मेरो मम्मी त मर्यो होइन, तपाईँ पनि मर्नु भयो र के भएको कारण चाहियो नि त, छोरी हो म,
उहुँ, उहुँ,
के भएर बित्नुभयो मम्मी, के भयो कारण भन्नु भनेर बाबालाई झकझकाएँ।
उहुँ,
एक शब्द पनि बोल्नु भएन बाबा होइन। अब घरकै मान्छेले त सोचेन, मैले बाहिरी गाउँको मान्छेको पनि कसरी गर्नु दाइ। मैले लास छुन्न, मलाई मात्र अवस्था के छ त्यो देखाइदिनुहोस्
उहुँ,
भनेर पक्कै छुन्नुहोस्, छुँदिनँ, मलाई समातेरै लैजानुहोस् भने क्या मैले। मेरो दुईवटा हात समातेर ढोका खोलेर बल्ल राति 12 बजेपछि लास देखाइदिनु भएको। पछाडि राखेको थियो नि त लास।
उहुँ। मम्मीको लाससँग एक्लै हुनुहुन्छ। त्यो रातको समय, पानी परिरहेको अवस्था।
बोलाए जस्तो नानी भने जस्तो लाग्ने। अनि पछाडि फर्केर हेर्थेँ कि मैले।
कोठे।
त्यति बेला बाजेले त्यो मरि त सक्यो होइन, त्यो लासमा थुक्नुभयो कि
ओहो!
यत्रो वर्ष माइत बसेर यहाँ आएर मरिस्, थुइया मम्मीलाई म आफैले बोकेर पुर्याउँछु के दाइ।
कोठे। उहुँ,
कस्तो निर्दयी मान्छेहरूको काँधमा मेरो मम्मी कहाँ चढेर जानु नपरोस् भन्ने भएको थियो कि मेरो मनमा। मेरो आमालाई कसैले केही गर्नु पर्दैन, सब म गर्छु।
उहुँ, उहुँ।
मर्यो मात्र मैले जिउँदो बनाउन सक्दैन, बाँकी कुरा म गर्छु, जस्तो सुकै परिस्थिति आओस् भन्ने भएको थियो कि। अनि
नमस्ते बहिनी, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर एकदमै।
हजुरको नाम?
निरुता थापा मगर, घर बागलुङ।
उहुँ। घर बागलुङ।
हजुर।
बसाइ कहाँ हो अहिले?
बसाइ पोखरा छ दाइ।
पोखरा छ है।
हजुर।
पोखरा रमाइलो छ। पहिला काठमाडौँ बस्नुहुन्थ्यो नि होइन?
हजुर, 3 वर्ष भयो म पोखरा गएको।
अहिले चाहिँ पोखरा बस्दै हुनुहुन्छ। ए, कस्तो बित्दैछन् दिनहरू?
राम्रै भनौँ।
ठिकै छन् है।
हजुर।
मैले तपाईँलाई खास गरिकन पोखरादेखि काठमाडौँ कुराकानीमा जोड्नको लागि बोलाएँ।
हजुर।
बेला बेला हुन त अझ तपाईँसँग कुराकानी गर्ने मौका चाहिँ पछिल्लो एउटा गीत, एकदम मिठो गीत गाउनुभएको थियो, त्यो गीतले जोडिने मौका पाइयो।
हजुर।
तर त्योभन्दा पनि लगभग 2 वर्ष अगाडिको एउटा स्ट्याटस, अत्यन्तै त्यो स्ट्याटसले हाम्रो मुटु पनि चुडाउनु पुगेको थियो। म अलिकति निरुलाई त्यो 2024 अक्टोबर 6 तारिक पोस्ट गर्नुभएको एउटा भावुक पोस्ट म पस्ट्याउँछु। धेरैले तपाईँको त्यो पोस्टमा पनि धेरैले क्युरियोसिटीको विषय बन्न पुग्यो। निरुले यो कसको विषयमा लेख्नुभयो भन्ने कुरा धेरैले जिज्ञासा राख्नु भएको थियो। अलिकति त्यो स्ट्याटस म सुरु गरौँ पढेर।
हुन्छ।
हरेक वर्ष यो दिन फर्केर आउँछ, तर तिमी किन फर्केर आउँदैनौ? सायद आँसु सकियो होला, पहिले जस्तो म रुँदिनँ नि। आज ढोका थुनेर एक्लै रुन्छु तिमीलाई, अप्ठ्यारो हुँदैन नि। के दसैँ के तिहार के तिज सबै एक्लै एउटै लाग्छ। के दसैँ के तिहार के तिज सबै एकै लाग्छ मलाई। सुन्ने मान्छे नै छैन मसँग, मनको कुरा सुनाऊ कसलाई। यही दिन होइन तिम्रो काँधको धोक्रो मेरो काँधमा हालेको, यही दिन होइन तिम्रो काँधको धोक्रो मेरो काँधमा हालेको, बोकेर हिँड्दैछु छैन कतै फालेको, बोकेर हिँड्दैछु कतै छैन फालेको। कहिल्यै नजित्ने गरी हारिसके, कहिल्यै नजित्ने गरी हारिसके, म त्यही त आजसम्म निधारमा रातो टीका लगाएको छैन।
भगवान पुज्न धुपबत्ती लिएर मन्दिर धाएको छैन। यदि भगवान हुन्थ्यो भने, यदि भगवान हुन्थ्यो भने मेरो खुसी किन खोज्थ्यो र? पीडै पीडाले, पीडै पीडाको सजाय दिनु मेरो के दोष थियो र? पीडै पीडाको सजाय दिनु मेरो के दोष थियो र? आफन्तलाई आफ्नै बनाउन कहिल्यै सकिन। संसारमै यति साह्रो अभागी म किन? घर परिवार समाजले जलाइसकेको थियो तिमीलाई, घर परिवार समाजले जलाइसकेको थियो तिमीलाई, भौतिक शरीरमा आगो लगाएकी हुँ मैले। तिम्रो बाटो त छेकिएन होला नि, तिम्रो बाटो त छेकिएन होला नि, थाम्नै नसकेर दुई थोपा आँसु बगाएकी हुँ मैले। सिरानीको तिम्रो तस्बिरले आँखा झिमिक्क नगरी हेरिरहन्छ, देख्यौ त म रोएको। सिरानीको तिम्रो तस्बिरले आँखा झिमिक्क नगरी हेरिरहन्छ, देख्यौ त म रोएको। सधैँ मुसारिरहन मन लाग्छ मलाई, सधैँ मुसारिरहन मन लाग्छ मलाई, महसुस गर्यौ कि नै मैले छोएको। तिम्रो कैयौँ सपना पुरा गरेको छैन नि म, तिम्रो कैयौँ सपना पुरा गरेको छैन नि म, अपराधी समयसँग लड्दैछु, कायरै त होइन नि म, हजुरको सम्झनामा भनेर पोस्ट गर्नुभएको थियो।
हजुर।
यो विशेष गरी कसको लागि लेख्नु भएको थियो? किन यति धेरै भावुकता पोख्नु भएको थियो? धेरैले सोधेका पनि थिए आजभन्दा 2 वर्ष पहिला, तर कसैलाई पनि तपाईँले सुनाउनु भएको छ जस्तो लाग्दैन, कसैलाई भन्नुभयो जस्तो पनि लाग्दैन।
हजुर। हजुर, कोही कसैलाई थाहा छ। उहाँ चाहिँ मेरो एकमात्र भगवान्, मेरो आमाको लागि लेखेको थिएँ। मसँग 4 वर्ष भयो उहाँ हुनुहुन्न। यो त 2024 को हो। उहाँ बित्नुभएको दिन थियो त्यो दिन, अक्टोबर 26 कि 6,
यो 2024 को 6 अक्टोबरमा लेख्नुभयो
अक्टोबर 6। हजुर।
भनेपछि त्योभन्दा अझै 2 वर्ष अगाडि
हजुर।
बित्नु भएको दिन, त्यही दिनलाई स्मरण गर्दै
हजुर।
तपाईँले लेख्नु भएको कुरा हो।
हजुर।
के थियो मम्मी बित्नुको कारण?
मम्मी बित्नुको कारण चाहिँ मम्मी एक्लै नै एकल सङ्घर्ष हो मम्मीको, होइन। मम्मी त मा नै हो। उहाँले मसँगै मेरो बहिनी अनि मेरो जुम्लिया भाइ पनि छन्। हामी 4 बहिना हो। सानैबाट मम्मीले एक्लै हुर्काउनु भएको। समयसँग सङ्घर्ष गर्दा गर्दै त्यस्तो मोड पनि आयो होला सायद। अब कति कुराहरू सहँदा सहँदै पनि एकदमै सहन गाह्रो भएपछि त्यो बाटो रोज्न चाहिँ उहाँ एकदमै विवश पनि हुनुभयो होला जस्तो लाग्छ। मम्मीले सुसाइड गर्नुभएको।
ओहो, तपाईँ पहिलो सन्तान, तपाईँ मनिका 2 भाइ 1 बहिनी,
हजुर। हजुर।
बुवा चाहिँ
बुबा गाउँमै हुनुहुन्छ।
तपाईँहरू चाहिँ कहाँ बस्नुहुन्छ? बुवासँग होइन अहिले?
छैन, मैले हामी त सानैबाट बाबासँग सँगै छैनौँ। बिचमा केही समय चाहिँ बसेँ, नभए छुट्टै नै हो।
सानैदेखि आमाले पालतल गर्नुभयो तपाईँहरूलाई, पालन पोषण गर्नुभयो।
हजुर।
तीन तीनजना बच्चाहरूलाई हुर्काउन बढाउन कति गाह्रो भयो होला।
हजुर, 4, आफूसँग 5 जना।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म त त्यस्तै 9-10 वर्ष थिएँ कि जस्तो लाग्छ।
होइन, मम्मी बित्दै गर्दाखेरि
ए मम्मी बित्दा? मम्मी बित्दा 20-21 वर्षको थिएँ।
के भन्नुभएको थियो अन्तिम बेला मम्मीले?
म त काठमाडौँ नै थिएँ दाइ, दसैँको बेला थियो। अनि मम्मीले चाहिँ के भनेर बोलाउनु भएको भने मलाई त्यति बेला आर्मीको खुलेको थियो के, भर्ती खुलेको थियो बागलुङमा। अनि त्यसभन्दा अगाडि मैले 2-3 चोटि ट्राई गरेको थिएँ नेपाल पुलिसमा, अनि सक्सेस भएको थिएन। अनि अहिले अन्तिमचोटि फेरि ट्राई गर भनेर बोलाउनु भएको थियो कि मलाई। सायद त्यसतिर 20 गते परेको थियो होला सायद दसैँ, त्यस्तो लाग्छ कार्तिकको। अनि 28 गतेसम्म चाहिँ अन्तिम त्यो के दरखास्त फर्म भर्ने हुन्छ नि, त्यो 28 गतेसम्म थियो कि। अनि त्यही भएर दसैँको टिका पनि लगाउने र मम्मीले भन्नुभएको छ एकचोटि जाऊ अझै भन्नुभएको थियो नि त, त्यही भएर म गाउँ गएको थिएँ। अनि मम्मी त दसैँको अर्को दिन सुसाइड गर्नुभयो।
दसैँको अर्को दिन
हजुर
सबैका घरमा हर्षोल्लास खुसी थियो होला।
हजुर एकदमै।
तपाईँमाथि पीडाको वज्रपात, मम्मी गुमाउनुको पीडा त त्यो पर्नेलाई मात्रै थाहा हुन्छ होला।
हजुर।
कारण के थियो, किन त्यस्तो?
मम्मी त यस्तो लाग्छ कि मामा घर पनि मेरो सानैबाट मलाई बानी चाहिँ के लाग्यो भने मम्मी आमालाई चाहिँ मम्मी भन्ने, मेरो आफ्नो आमालाई, अनि मम्मीको आमालाई चाहिँ आमा भन्ने बानी लागेको के। हामी त्यसरी बोलाउँथ्यौँ। मम्मीले आमा भनेको सुनेर मामा गएर बज्यैलाई पनि आमा भन्ने, आमा बा भन्ने, अनि मम्मी बाबा भन्ने आफ्नो बा आमालाई। बा आमा एक्लै हुनुहुन्थ्यो मामा घर पनि। मामा बुटोलतिर बस्नुहुन्छ, अझै पनि बुटोलतिर नै हुनुहुन्छ। अनि हामी बा आमासँग गरेर 7 जना थियौँ, बस्थ्यौँ मामा घर। पछि बा पनि एकदमै बिरामी हुनुहुन्थ्यो त्यो बेला। पहिला हामी त्यहाँ मामा घर बस्थ्यौँ। अनि पछि खै बाबाको मनमा के भयो लिन आउनु भएको रहेछ के। म त गाउँ थिइनँ त्यति बेला, म बाहिर नै थिएँ। अनि लिन आउनु भएको रहेछ गाउँको त्यही वडा अध्यक्ष लगायत एक दुईजना मान्छेहरू लिएर। त्यसपछि जानुभयो, मलाई सोध्नु भएको थियो। मलाई नसोधेसम्म चाहिँ केही गर्नुहुन्थेन कि मम्मीले, एकदमै साथी जस्तो हामी त। अनि फोन गर्नुभएको थियो, बाबा लिन आएको छ यस्तो उस्तो कुरा गर्नुभएको थियो कि। अनि मैले बसेर कुरा गरेर जानुपर्छ, 14-15 वर्ष लिन आउनु भएन नि त। त्यसपछि मन फर्किनु भनेको त केही न केही त छ नि,
ए भनेपछि
होइन? त्यत्रो वर्षपछि मन पलायो, किन पलायो त? जो कि हामी सानो छँदा मेरो भाइहरू त दाइ बोक्न के ढाडमा बोक्न नि नमिल्ने के, त्यो नाभि नझरेको हुन्छ नि, यसरी लिएर कोखिलामा च्यापेर मामा घर गएको कि हामी, होइन? अनि त्यस्तो अवस्थामा बाबाको मन नफर्केको त्यति पछि किन फर्कियो, त्यो कारण चाहिँ मैले बुझेर मात्र जानुपर्छ है भने। अनि त्यस्तै त हो, अब माइतमा गएर बसेपछि मान्छेले छोरी मान्छेलाई नराम्रो भन्छ कि। ती कतिपय कुराहरू यताको पनि भयो र घरपट्टिको पनि कुरा भयो, त्यो दुईतिरको कुराले गर्दा एकदमै झन् गाह्रो भयो जस्तो लाग्छ कि मम्मीलाई। पछि जानुभयो नि त, घरमा आएको 3 महिना पनि नबित्दै मम्मीले सुसाइड गर्नुभएको।
घरमा गएको 3 महिना नबित्दै?
हजुर।
ओहो, त्यसपछि?
त्यसपछि त दसैँ नै थियो क्यारे है। त्यो हुने बेलामा फोनमा कुरा चाहिँ भएको थियो म यताबाट जाँदा पनि। अनि कुरा भयो, म चाहिँ मम्मीले त्यो बोलाउनु भयो अनि टिका पनि लगाउने भनेर गएँ। म पहिले घरबाट बसेर चाहिँ घरबाट म पहिला घरमा गएर बसेको हो लगभग 1.5 वर्ष बसेँ बिचमा। त्यति बेला मम्मी हुनुहुन्थेन, मम्मी जानुभएको थिएन कि घरमा, म एक्लै गएँ। अब ठुलो भइसकेपछि के रहेछ बुझौँ बाबाको माया के छ उहाँको। त्यति बेला रहर हो मलाई पनि, बाबा मम्मीलाई एकै ठाउँ बनाउने रहर हो, त्यही भएर गएको थिएँ। अनि त्यसपछि के बिचमा त्यस्तै म जाँदा पनि सानसानो झगडा जस्तो भयो। त्यसपछि म पनि घरमा जान्थेन कि। अनि त्यो दसैँमा पनि मम्मी उता जानुभएको थियो, म मामा घरमा गएर बसेँ। दसैँको दिन हजुर टिका लगाएर आउनु, म मामा घरमै हुन्छु भनेको थिएँ मैले। अनि मम्मी मैले फोन गर्दा म काठमाडौँबाट जाँदा मामा घरमै हुनुहुन्थ्यो, तर त्यो गाउँको बाटो गएको थिएँ कि दाइ म। अनि म यहीँ मामा घरमै छु भन्नुभएको थियो। ठ्याक्क म बाटोमा बाइकमा त्यहाँ मामाहरूलाई पुऱ्याइदिनु भनेको थिएँ मैले, गाउँकै मामाहरूलाई। मलाई नजिक नजिक पर्छ कि घर र मामा घर, 1 घन्टा 1-1.5 घन्टाको फरक हो। एउटा डाँडा काटेर गएपछि गयो, अनि जङ्गलको बाटो हो। अनि बाइकमा पुऱ्याइदिँदै हुनुहुन्थ्यो। अनि स्पिडमा बाइक गएको अफ रोड होइन, मम्मी त मामा घरमै हुनुहुन्छ भनेर म उता घरमा पनि पसिनँ, म त्यता आउँदिनँ, म उहीँ आउँछु भने। म सरासर जाँदै थिएँ, यस्तो घुम्टी बाटोमा ठ्याक्क भेट भयो, तर मम्मीहरू हिँडिरहनु भयो, मम्मी र बहिनी, मेरो बहिनी। बाइक ठ्याक्क क्रस भयो कि। अनि अलिक पर पुगेपछि मैले ला मामा, मम्मी र बहिनी त मामा घर हुनुहुन्थ्यो, मलाई त फर्किनु पनि भन्नु भएन, यहाँ बाटोमा पो आउनु भएको रहेछ भने मामालाई। अनि त्यसपछि भोलि आउनुहुन्छ, हुन्छ भोलि भेटौँला नि त म पनि फर्केर गएन, फेरि मम्मी बहिनी पनि फर्केर आउनु भएन कि, ठ्याक्कै एउटा घुम्ती नाग्ने बेलामा के त्यस्तो भयो कि। अनि भोलि त आउनुहुन्छ नि भनेर म सरासर गएँ बाइकमा। मम्मी र बहिनी फर्किनु भएको थियो। अनि किन फर्किनु भयो, म आउँछु भन्ने थाहा थियो त भनेको। अनि घर लिप्नु छ, सबैले घर लिपिसके भनेर भन्नुभएको थियो कि।
भनेपछि घरमा जानुभयो।
हजुर।
त्यसको कति दुर्घटना कसरी भयो त, कति दिनपछि भयो?
त्यसको अब त्यो दिन त्यहाँबाट हामी त्यसरी छुट्यौँ बाटोमा, त्यस्तो भयो है। अर्को दिन त दसैँ नै थियो, दसैँ भयो। दसैँको दिन हामी आउँछौँ भन्नुभएको थियो, आउँछौँ यता टिका लगाएर आउँछौँ भन्नुभएको थियो। मैले एकदम फोन गरेँ, मम्मीलाई फोन गरेँ, सबैले टिका लगाए। मैले चाहिँ के भने फर्स्टमा मम्मीको हातको टिका लगाएर बल्ल अरूको हातको टिका लगाउने भनेर कसैको हातको टिका लगाएको थिइनँ कि। अनि साँझसम्म आउनु भएन भाइहरू, फेरि दिदी आउँछ भनेर हामी त लगभग अब 1 वर्षपछि नै म घर गएको हो काठमाडौँबाट। अनि खुसी लाग्यो नि त दिदी आउँछ भनेपछि। भाइहरू मामा घरै बसेको, बहिनी र मम्मी मात्र घरमा, बाबाहरू बाजे बोजू हुनुहुन्थ्यो होला। अनि त्यसपछि अर्को दिन फोनमा कुरा पनि भएको थियो। अनि म दसैँको दिन एकदम नराम्रो लागेको थियो, म रोएको चाहिँ हो मम्मीलाई फोन गरेर, सबैले टिका लगाइसके, म त टिका पनि लगाएको छैन भनेर मलाई नजाति लाएर रोएँ। हामी आउँछौँ भन्नुभयो, त्यसको साँझ तर आउनु भएन के त्यो साँझ दसैँको।
ए हो।
बहिनी एक्लै 5 बजे उहाँबाट हिँडेको, जङ्गलको बाटो आउँदा त रात परिसकेको थियो। आधी बाटो लिन गएँ मैले बहिनीलाई। त्यो बेला एकदम हावाहुरी चलेको, अनि बाटोहरूमा पनि पहिरो गएको त्यस्तो थियो कि। र आधी बाटो गएँ म, रुच्दै गएँ, मेरो ठुलो भाइलाई लगेर गएको थिएँ। अँधेरो थियो जताततै। माथि त हाम्रो मामा घर त तल दरम खोला अलि टाढै पर्छ दाइ, अनि मान्छे जलाउने जङ्गलमा हो कि, त्यो बस्तीभन्दा अलि माथि डाँडामा, त्यो डाँडा कटेर जानुपर्ने हो घर। अनि त्यो मान्छे जलाउने ठाउँमा जाँदा त डर लाग्यो नि त, जस्तै भयो भने मान्छे जलाउँछ भन्ने थाहा छ। त्यहाँ गएँ, मलाई एकदम नराम्रो लाग्यो, यति रोएँ कि। त्यति बेला त अब बहिनी बाटोमा चाहिँ आएको, कहाँ आयो थाहा छैन, फोन कन्ट्याक्ट छैन।
ओहो।
अनि एकदम अँध्यारो छ, जङ्गलमा अब बाघहरू निस्किने हो कि, अब त्यत्रो हावा लागेछ कि, अनि रुखको हाँगा भाँचेर कतै लाग्यो कि, पहिरोमा पर्यो कि त्यो भन्ने भयो कि। अनि मैले किन एक्लै छोड्नु भएको, बहिनीलाई फोन पनि लाग्दैन भनेर त्यति बेला पनि रोएको थिएँ म। अनि जाने भनेको अब त्यस्तै भयो, यहाँ पनि पाहुनाहरू भएर भन्नुभयो। अनि हामी भोलि आउँछौँ भन्नुभयो। मैले बहिनीलाई माथि जङ्गलबाट लिएर आएको राति।
कठै।
र त्यहाँबाट आएपछि मेरो ठुलो मम्मीहरू पनि तल हुनुहुन्छ, गलकोटमै हुनुहुन्छ, तल बाँसखोला भन्ने नजिकै। ठुलो मम्मीहरू पनि घरमा टिका लगाएर माइत जानुभएको थियो, मामा घर आउनुभएको थियो। अनि ठुलो मम्मी र ठुलोबाले पनि ल आऊ टिका लगाउनु भन्नुभएको थियो कि मलाई। मैले लगाएन, भोलि मम्मी आउनुहुन्छ अनि लगाउने भने कि। तर एउटा कुरा के भएको थियो भने बहिनी आएपछि बहिनीले सानो झोला बोकेर आएको थियो कि स्कुलमा लैजाने झोला। मैले खै मम्मीले के पठाइदिनु भएछ मलाई, खानेकुरा पठाइदिनु भयो होला भनेर झोला खोलेर हेरेँ नि त। तर एउटा सानो प्लास्टिकमा टिका,
कठै।
मेरो त मामा घरमा चाहिँ मगरहरूले सेतो टिका लगाउनु पर्छ भन्नुहुन्छ, रातो टिका लगाउनुहुन्न। मैले थाहा पाउनेदेखि नै अक्षता र दही लगाउनुहुन्छ। तर मेरो उता घर हाम्रो छेत्री समाज पनि नजिकै त्यस्तो भएको भएर रातो टिका लगाउने के मेरो बाजे बजैहरूले। अनि रातो अक्षता अनि जमरा अनि दक्षिणा के 50 रुपियाँ त्यसमा बाँधेर झोलाको पछिल्लो खल्तीमा राखिदिनु भएको रहेछ कि।
कठै। भनेपछि मम्मी जाँदैन भन्ने कुरा नै पहिल्यै त्यस्तो मनसाय बनाइसक्नु भएको रहेछ।
खोइ सायद हुनसक्छ त्यो भएको भएर चाहिँ के भयो, त्यो बिचमा के के भयो घर त मैले केही देखेन। र त्यसरी टिका पठाइरहँदा चाहिँ हो कि जस्तो लाग्यो, कतै हो कि भन्ने लागेको थियो। अनि तै पनि भोलि आउनुहुन्छ भन्ने आश त थियो मलाई। अनि अर्को दिन पनि म सुतिरहेको थिएँ कि
बिहान त्यसो भए।
दिउँसभरि सुतेँ। अनि फोन गर्नुभएको थियो, मम्मी बोलेको मलाई सबै सुनेछु कि, मम्मी र मामा घर आमा बोल्नुभएको सुतेर सुनिरहेँ। आमा रक्सी ल्याउने हो र भन्नुभएको थियो फोन गरेर। अँ छोरी लिएर आऊ भन्नुभयो आमाले। अनि बोतलै छैन रक्सी लिनलाई, केमा लिने होला आमा भन्दै भन्नुभएको थियो। अनि चोखोबनको डब्बा होला नि त, त्यो डब्बाभरि लिएर आऊ, म मासु पकाएर राख्छु भनेर भन्नुभयो। ल ल हुन्छ भन्नुभयो कि। त्यो जुन कुरा भयो नि आमाको र मम्मीको, त्यसपछि होइन कि मम्मी त्यस्तो।
सेट गर्नुभयो।
हजुर लगभग 2-3 बजेको बिचमा चाहिँ हो रे होइन रेको कुरा, त्यो मलाई पनि थाहा भएन। तर मलाई इन्फर्म एकदम साँझ गर्नुभएको थियो, लगभग 5-6 बजे थियो। अनि त्यो पनि कसरी थाहा भयो भने मलाई फोन आएको होइन दाइ, मेरो निनी फुपू त्यहीँ गाउँमा बिहे भएको थियो नि त, मेरै मम्मीले बिहे गराइदिनु भएको मेरो फुपूको। अनि त्यो फुपूको ससुरा आउनुभयो तलबाट। अनि पानीको समस्या छ नि त माथि त, अनि ट्याङ्की बनाएर मेन ट्याङ्की एक ठाउँमा बनाएर त्यहाँबाट पानी बाँड्ने हो कि दाइ। अनि यो बाजे के को भर्खर यस्तो पानी आइरहेछ, पानी आएको बेलामा नि कति लोभ लागेको बुढो मान्छे भएर पनि।
त्यतिखेर घर आउनुभयो उहाँ।
बाजे त्यो खबर लिएर आउनुभएको रहेछ।
मम्मी बितेको खबर लिएर आउनुभयो।
हजुर, मैले चाहिँ पानी लाउन आउनुभयो होला भन्ने सोचेँ नि त। अनि यस्तो पानीमा पनि कस्तो लोभ लागेको यो बाजेलाई, पानी लाउन आउनुपर्ने भने मैले मनमनले। अनि ट्याङ्कीतिर जानुहुन्छ होला भन्ने ठानेको त बाजे सरासर घर आउनुभयो कि, अगालो खोलेर घरमा आउनुभयो। अनि ए नातिनी पनि आएछ के रे, ठुलो नातिनी नि यहीँ रहेछ भन्नुभयो। अनि अँ बाजे आएको, म हिजो आएँ भने। अनि ए म त एउटा समाचार लिएर आएको भन्नुभयो कि मलाई देखेपछि। के समाचार हो र बाजे भने। मम्मी बिरामी छ अरे, अनि मेरो आमा अनि छोराछोरी बोलाइदे भनेछ अरे, बेहोस छ अरे भन्नुभयो कि। अनि एकछिनमै फोनमा बोलेको सुनेको अलि बेरमै होइन, अनि कसरी विश्वास गर्नु एकछिनमै बेहोस छ अरे भन्दा। र अर्को कुरा कसरी शङ्का लाग्यो भने मलाई त्यसो नराम्रो केही भयो कि भन्ने शङ्का कसरी लाग्यो भने, ए आमा र बाबा उतापट्टिको मामा घर र घरपट्टि हाम्रो बोलचालै थिएन नि त, आउने जाने केही थिएन। अनि आमालाई ल्याइदियो भनेपछि त त्यो केही गरी कुनै त्यो गाह्रो परिस्थितिमा पनि आफ्नो मान्छे भनेर त्यो आर गुहार हुँदैन होला कि, बरु गाउँको मान्छेहरू आर गुहार हुन्छ होला, तर हामी आफ्नै मान्छे भएर पनि मेरो मावले र मेरो घरमा घरको मान्छेहरूको त्यस्तो राम्रो सम्बन्ध हुँदैन होला जस्तो लाग्थ्यो नि त। किनभने एकदम मन मरेको के मावली पक्षको पनि। अनि त्यसपछि आमा त जाँदै नजाने, आमा त झन् एकदम कठोर हो के, बजै मेरो बज्यू नजाने, एकदमै रिसालु स्वभावको। अनि जाँदैन भन्ने पनि थाहा थियो मम्मीलाई, तर आमालाई पनि बोलाइदे भन्ने, बा बिरामी हुनुहुन्थ्यो त्यति बेला।
हो।
अनि त्यसपछि छोराछोरीलाई मात्र बोला भनेको भए, मम्मीले भनेको भए त म आएको छ भन्ने थाहा छ होइन, म गएको त बाबा बाजे बजैलाई पो थाहा छैन त, मम्मीलाई त थाहा थियो। मलाई निरुतालाई बोलाइदिनु भन्नुहुन्थ्यो होला, नानीलाई बोलाइदिनु या केही भन्नुहुन्थ्यो होला। छोराछोरी र आमा बोला भनेपछि त पहिला पनि यसै नराम्रो भएको हो, अहिले पनि नराम्रो केही भयो भन्ने भयो नि त।
हजुर।
अनि पल्तिर मामाले हो भन्दै भन्नुभयो, फोन नम्बर दिनुहोस् म फोन गर्छु भने। मैले फोन गर्दा फोन लाग्यो, फेरि फोन हाने। अनि के हो कुरा, तपाईँहरूले मसँग नढाँटी भन्नुहोस्, तपाईँहरूले मलाई फोन गर्न सक्नुहुन्थ्यो, मलाई किन फोन आएन होइन। अनि एक आखर त बोल्नुहुन्छ होला नि त बिरामी भए पनि, मम्मीलाई फोन दिनु भने के। अनि मैले जिद्दी गरेँ, मम्मीलाई फोन दिनु, म एक शब्द भए पनि बोल्छु भने। त्यसपछि मम्मी छैन भनिदिनु भयो,
ओहो। के गर्नुभयो सुसाइड गर्नलाई? के खानुभएछ?
मम्मी त झुटिनु भयो।
कठै।
त्यसपछि मामाहरू पनि दसैँमा आफैहरू रमाइलो गर्दै हुनुहुने रहेछ। मेरो मामाहरू पारी कान्छो बाजेको गाडी थियो, अनि जानुपर्ने भयो अनि भाइ बहिनीहरू सबै उहीँ
कठै।
गाडीमा हालेर गयौँ हामी। बाजे बज्यैहरू पनि गाउँको आफन्तहरू पनि सबै जानुभयो। अनि बाटोमा चाहिँ पहिरो गएको रहेछ कि दाइ, अब नयाँ नयाँ बाटो नि त, अनि गाडी पार भएन, रुखहरू ढलेको एकदमै जङ्गलमा, गाडी बाटोमै छोडेर हिँड्दै हिँड्दै गयो के, हिँड्दै हिँड्दै गयो। अनि आमा त हिँड्न सक्ने अवस्था पनि थिएन होइन, त्यो कुरा सुन्ने बित्तिकै हजुर।
हजुरआमा चाहिँ।
अनि खाली खुट्टै पनि बुढी मान्छे है, त्यो चप्पल लगाउने सोर पनि थिएन नि त, होसै भएन नि त के गर्ने भन्ने। अनि हामी त चार भाइ पनि सँगै पनि गएको होइन कि दाइ, अब जो छिटो हिँड्न सक्यो सक्यो के। मम्मी बिरामी छ अरे यस्तो छ अरे भन्ने खबर सुनेपछि त मभन्दा छिटो सायद भाइहरू पुगिसकेको थियो होला।
भाइहरू कति वर्षका हुनुहुन्थ्यो त्यतिखेर?
भाइहरू 14।
है?
हजुर।
जब पुग्नुभयो, पुगिसकेपछि आमाले देह त्याग गरिसक्नु भएको थियो।
हजुर, म जाँदा त सबै भेला हुनुभएको थियो, गाउँको मान्छे सबै। घरको मास्तिरपट्टि नै छ रोड बाटो, त्यो बाटोदेखि लिएर घरको आँगनदेखि लिएर चौघेरै भरिएको थियो कि मान्छेले। अनि चाबी लगाएर राखेको के दाइ।
किन होला?
अनि त्यो बजेले रसी काटिदिनु भएछ होइन, घरको माथिल्लो तलामा सुसाइड गर्नुभएको रहेछ मम्मीले, रसी काटिदिनु भएको रहेछ। अनि भुइँमा ढलेको अवस्थामा त्यस्तै छोडिएको रहेछ होइन। चाबी लगाएर राखेको, त्यो चाबी अध्यक्ष लगाएर राख्नु भएको रहेछ होइन, छुनुहुन्न यताउता भनेर। अनि मलाई त एकदम एउटा पीडा पनि भयो होइन, मम्मी त गुमाइसकेँ भन्ने भयो नि त। फ्यामिलीले पहिलेदेखि राम्ररी पनि हेरेन, त्यसमा मम्मी गएको त्यति छोटो समयमा त्यस्तो भयो होइन। एकदम रिस उठ्यो कि खै के भयो कि त्यो के भयो भयो मलाई थाहा छैन। ढुङ्गा समातेर मैले त्यो चाबी फोर्छु भनेर गएको कि कसरी बित्नु भयो, कसरी अन्तिम सास कसरी फेर्नुभयो त्यो हेर्छु भनेर ढुङ्गा लगेर गएँ। अनि हातमा सानो ढुङ्गा छोपेर चाबी फोर्छु भनेको मलाई मेरो माइल अङ्कलहरूले मलाई समात्नुभयो, समातेर तल झार्नुभयो, घरको किचनपट्टि झार्नुभयो। अनि मैले बाबा खोइ भने, अनि बाबा रक्सी खाएर एकदम अचेत हुनुभएको रहेछ, किचनमा सुत्नु भएको रहेछ कि ढल्नु भएको रहेछ। अनि ढलेर बस्नु भएको रहेछ। म गएँ, अनि गएर यहाँ छ भनेर मलाई माइल अङ्कलले लैदिनु भयो, माया गर्नुहुन्थ्यो माइल अङ्कलले। अनि मेरो मम्मी त मऱ्यो होइन, तपाईँ पनि मर्नु भयो र के भएको कारण चाहियो नि त, छोरी हो म, के भएर बित्नुभयो मम्मी, के भयो कारण भन्नु भनेर बाबालाई झकझकाएँ। एक शब्द पनि बोल्नु भएन बाबा होइन। अनि मैले बाबालाई तान्ने बेलामा चाहिँ त्यो भित्रको कपडा मात्र लाएर पल्टिनु भएको थियो, बाहिरको कपडाहरू खोलिदिनु भएको रहेछ। अनि यसरी छातीमा समातेर मैले के भएको हो भनेर भन्दाखेरि बाबाको कपडा च्यात्दै थियो। त्यो पनि एकदमै त्यति कुराले पनि पछि यति आक्षेप सहनु पर्यो दाइ। त्यो कुरा अहिले म पछि त्यसलाई थप्दै जाउँला। त्यस्तो भयो। अनि अध्यक्षको नम्बर दिनुहोस् कि बोलाउनुहोस्, मेरो आमा हो। मैले लास हेर्न पनि नपाउने मेरो आमाको। प्रशासन बोलाएको छ भन्छ, राति भइसक्यो होइन। त्यो राति त आएन के दाइ पुलिस पनि, नयाँ बजारबाट आउने हो होइन। अनि मैले त एकदमै मलाई रिस उठ्यो के, त्यहाँको सबैदेखि रिस उठ्यो। म गएर बोल्दा त किन यस्तो भयो भन्दा त मेरो आफ्नै कान्छो अङ्कलले त पहुँच दाँच्न आएको भन्नुभयो। पहुँच दाँच्न गएको होइन नि दाइ, मेरो आमा त्यस्तो भयो भनेर त्यो घरमा पाइला टेकेको हो कि मैले होइन। अनि कति गाह्रो भयो होला। एकजना गाउँको अङ्कलले अब किन यो किन यसरी तातिनु पर्यो भन्नुभयो क्या मलाई। कति पीडा भयो होला, यसको मनमा के बित्छ होइन, के होला यसलाई, त्यो कति पनि सोच्नु भएन कि। अब घरकै मान्छेले त सोचेन, मैले बाहिरी गाउँको मान्छेको पनि कसरी गर्नु दाइ, यस्तो गाह्रो भयो। अनि हुन्छ नि त अब जे भयो सम्झाउने कुराहरू हुन्छ, यस्तो भयो छोरी भन्न सक्नुहुन्थ्यो उहाँहरूले। सधैँभरि अङ्कल पनि बाहुमुनिको बाहु हो नि त होइन, बाजे बजै जिउँदै हुनुहुन्थ्यो, सम्झाउन सक्नुहुन्थ्यो। मेरो सबै फुपूहरू आउनु भएको थियो, चार बहिनी फुपूहरू सबै घरमै हुनुहुन्थ्यो। अह त्यस्तो भएको छ त घरमै बस्ने हो नि त हामी त होइन, जे भए पनि घर हो। घर पल्तिरको मामाको घरमा गएर त्यो रात के त्यो जुन प्रशासन आएन नि त, त्यो रात घरदेखि पल्तिर मामाको घरमा बिताएको के त्यो रात।
घरमा बस्नु भएन?
घरमा बसेन दाइ। राति त मलाई यस्तो भयो, त्यसको राति मलाई अति भयो होइन, मैले हेर्न पाउनुपर्छ, मेरो आमा हो।
किन?
तपाईँ किन लग्ने बेलामा मलाई गाउँको अङ्कलहरूले के भन्नुभएको थियो, म आउँछु र कुरा गर्छु भन्दा तँ छोरी हो, अर्काको घर जाने जात, तेरो दुई भाइ छ, तँलाई त केही पनि चाहिँदैन होइन, चाहिने भनेको तेरो दुई भाइलाई हो नि त, तेरो दुई भाइलाई के के चाहिन्छ त्यो सबै गर्ने तेरो बाउले हो भन्नुभएको थियो कि होइन। त्यस्तो भनेर भनेर लगेपछि गाउँ समाजको मान्छे गर्ने मान्ने मान्छेहरूले त्यसो भनेपछि लगेपछि त्यो हालत हुँदा रिस उठ्दैन र? जसलाई पनि उठ्छ। र त्यस्तो हुँदा पनि हेर्न नपाउने मैले, मलाई साह्रै हेर्न नदिएपछि मलाई पनि थाहा छ नि त कुन केसलाई के गर्नुपर्ने होइन। दुःख गरेर भए पनि मम्मीले आफू खेती किसानी गरेर भए पनि आँखा देखाइदिनु भयो नि त मम्मीले, कहाँ के गर्ने भन्ने कुरा सिकाउनु भयो नि त। मैले बाहिरबाट हेर्छु, मैले गएर छुन्न, मैले लास छुन्न, मलाई मात्र अवस्था के छ त्यो देखाइदिनुहोस् भनेर पक्कै छुन्नुहोस्, छुँदिनँ, मलाई समातेरै लैजानुहोस् भने क्या मैले। मेरो दुईवटा हात समातेर ढोका खोलेर बल्ल राति 12 बजेपछि लास देखाइदिनु भएको। पानी आयो त्यो राति, पुलिस पनि आएन। अनि अर्को दिन बिहान भयो, तब पनि पुलिस आउँदैन। नयाँ बजार भनेको त मेरो घरबाट म हिँडेँ भने पनि 1.5 घन्टामा म हिँडेर मेरो खुट्टाले पुगिदिन्छु के। त्यहाँबाट ल प्रशासनै किनभने म जतिसुकै बजोस् होइन, जस्तोसुकै अवस्था होस्, आफ्नो घरको सबै कुरा थाती राखेर पनि हिँड्ने हो भने त प्रशासनको जिम्मेवारी त उहाँहरूले टाइममा पुरा गर्नुपर्ने नि त, त्यत्रो समय लाउने हो। अर्को दिन म त अध्यक्षसँग कराइदिएको थिएँ, तपाईँले प्रशासन भन्नुभयो, मलाई लास समेत हेर्न दिनु भएन मेरो मम्मीको, तपाईँको प्रशासन खोइ? म 1.5 घन्टामा हिँडेर नयाँ बजार पुग्छु भने गाडी बिग्रियो, गाडी बिग्रियो, खुट्टा थिएन, हिँडेर आउन सक्दैन, कसरी हुन्छ बोलाउनुहोस् तपाईँले, टाइममा आउनु पर्दैन, लास कुहाएर राख्ने हो होइन। अब म मरे पनि मैले घरमै मासु छँदै त मेरो मम्मीको सद्गत गर्छु नि त। अनि त्यसो भने अनि गाडी बिग्रेछ अरे नानी, म मेरो बाइक लिएर गएर लिएर आउँछु भन्नुभयो क्या। अनि पछि दिउँसमा आयो, अनि मुचुल्काहरू उठाउँदाखेरि त अब साँझ परिसक्यो। त्यो दिन पनि पानी परेकै थियो, मान्छे उस्तै जम्मा भएको थियो। अनि हेर्ने बेलामा त्यो पुलिसले मुचुल्का उठाउने बेलामा सबै हेरे, कतै केही छ कि भनेर के। अनि दागहरू कतै केही भएको छ कि हेऱ्यो, केही पनि थिएन छनलाई चाहिँ। अनि यस्तो छातीमा 7-8 हजार पैसा रहेछ मम्मीको, त्यो पैसा छातीमा राख्नु भएको रहेछ। अनि पोस्टमार्टम गर्नु लैजानु पऱ्यो त, सबै कपडा सबै काट्यो नि त, सबै कपडा च्यातेर यो सबै हेरेर कहाँ के भएको छ हेरेर प्लास्टिकमा प्याक गर्यो। अनि प्याक गरेर लैजाने भन्यो। अब बाटो त्यो बेलामा धेरै बाटो अवरुद्ध भएको रहेछ, शान्तिपुरबाट छिर्ने बाटो पनि र माथि मामा घरको जाने बाटो पनि, अनि दुधिला बाटो हुँदै हटिया निस्किन्थ्यो नि त्यो बाटो पनि बन्द रहेछ। अप्सनमा एउटा मात्रै बाटो थियो कि दाइ, जहाँ कि त्यो गाडी हिँडिराख्ने बाटो होइन कि कहिले काहीँ मात्र हिँड्ने, गाजाको दहको बाटो, एकदम अप्ठ्यारो। अनि त्यहाँबाट पनि लिएर आउने बेलामा पनि गाडी पछाडि लास राखेर मैले नै तिरपाल ओढाइदिएको।
अनि हिँड्ने बेलामा एक्लै म जान्छु भने नि त म त जानु पर्यो, छोरी जानु पर्यो, भाइ बहिनी सानो छ, एक्लै बसेँ गाडीमा एक्लै। तैँले छोड छोड जा त भित्र बस भनेछन्, पानी परिरहेछ, मनले कहाँ मान्छ र, मरेको लास भयो भने पानीले भिज्छ के भन्ने।
पोस्टमार्टमको लागि बागलुङ बजार ल्याइयो।
हजुर, मेरो भाइ बहिनी त्यति सानो थियो र पनि दिदी टेन्सन नगर्नु भन्यो कि,
ए।
टेन्सन नगर्नु हामी छौँ नि त भन्यो। मेरो काकाहरू, मेरो बाजे बजै, मेरो फुपूहरूले कसैले पनि नदिएको आड त्यो केही बुझ्दै नबुझेको भाइ बहिनीले पनि त्यति शब्द भनिदिँदा यस्तो भयो कि दाइ म मेरो फुपूहरू चार चार बहिनी फुपू हुनुहुन्थ्यो होइन, त छोरी मान्छे हो, यसको साथमा त एकजना जानु पर्यो नि त होइन, त्यो समेत सोचिदिनु भएन कि।
घरको कोही आइनु भएन?
कोही आउनु भएन। बाबा पनि एकदम अचेत हुनुहुन्थ्यो। बाबालाई त पुलिसहरूले तपाईँ जानुपर्छ, बुढो बुढो भएपछि त जानु पर्यो नि त भनेर लिएर हिँडेको के कान्छो अङ्कलले।
हो। भनेपछि बुवा रक्सीले अचेत अवस्थामा घरको कोही पनि आउनु भएन, एक्लै आउनुभयो, मम्मीलाई पोस्टमार्टम गर्नुभयो।
हजुर, अङ्कल कान्छो अङ्कल हिँड्नुभयो। अनि बाबालाई चाहिँ पछि जानुपर्छ, तिमी त जानुपर्छ, उहाँ सोधपुछ हुन्छ के हुन्छ भनेर बाबालाई हाल्नुभयो गाडीमा। अनि मेरो मामा घरको राइला बाजे, भाइ भाइको राइला बाजे जानुभयो। अनि म एक्लै जान्छु भनेको बहिनीले म जान्छु न त भनेर हुन्छ भनेर बहिनीलाई हाल्यो। अनि गाडी त्यहीँ गाउँको अङ्कलको गाडी लिएर मेरो पुसेले पनि चलाउनुहुन्थ्यो। अनि लास लिएर जान मान्नु भएन त्यो गाउँको त्यो अङ्कल। अनि मैले गाडी दिन्छु तर म जाँदैन भन्नुभयो कि। अनि पुसेल चलाउनुहुन्थ्यो गाडी, अनि पुसेल चलाउनु भयो साइली निनेको बुढाले। अनि हामी त अनि ठुलो पुसे म माइला के अरे कान्छो अङ्कल अनि बाबा बहिनी बाजे मावलाको राइला बाजे भएर गयो, बागलुङ गयो। बाटोमा जाने बेला फेरि मेरो घर जाने त अप डाउन गर्ने गाडी भनेको शान्तिपुरबाट हो, बाटो सजिलो थियो। अनि त्यो सजिलो बाटोमा हिँड्ने बनाएको गाडी चाहिँ उकालोमा नजाँदो रहेछ। अनि हामी त एकदम अप्ठ्यारो बाटो जानुपर्ने भयो। त्यसपछि फेरि तल गएर त्यो हुग्दिशिरको अलि ओल्तिर साइडमा बाह्रकोटदेखि तलैपट्टि हो के ठाउँ भन्छ त्यो मैले बिर्सेँ, त्यो ठाउँमा राखेर त्यहाँबाट बरेङतिरबाट गएको त्यो प्रशासनको गाडी के उहाँहरूले नि गाडी लिएर जानुभएको रहेछ, यो गाडीले तपाईँहरूलाई दुःख दिन्छ, यो लगेर जानु भने फेरि त्यहाँबाट फेरि लास निकालेर फेरि अर्को गाडीमा राखेर त्यहाँबाट लगेर गयो। राति परिसकेको थियो कि बागलुङ जाँदा, त्यो रात पनि गाडी बाटोमा गाडी फसेर उकालोमा के जाँदै नजाने ओह्रालै झर्ने गाडी त। अनि जबरजस्ती गाडी ढुङ्गाहरू राखेर हुन्छ कि कसरी हुन्छ गर्दा अनि त्यसरी लगेको। त्यो हुइँ हुइँ आवाज आउने त्यति बेला पनि म त बोलाए जस्तो लाग्ने क्या मम्मीले
गाडीभित्र
पछाडि राखेको थियो नि त लास।
मम्मीको लाससँग एक्लै हुनुहुन्छ।
त्यो रातको समय पानी परिरहेको अवस्था
बोलाए जस्तो नानी भन्ने जस्तो लाग्ने। अनि पछाडि फर्केर हेर्थेँ कि मैले। अनि हस्पिटल लगेर गयो। अनि हुँदैन, डक्टरै छैन दसैँको बेलामा त सबै घर घर जानुभएको छ होइन, यहीँ राखेर जानुहोस् आज हुँदैन भन्यो। फेरि त्यो पोस्टमार्टम गर्नको लागि पनि फेरि प्रशासनबाट दिँदो रहेछ नि त के के लेखेर के अरे। अनि त्यसपछि त्यो रात फेरि होटलमा गएर बस्यो। त्यो पोस्टमार्टम गर्ने ठाउँमा पनि गाडीबाट लास देखेर छोड्दै भन्नु, मलाई तैँले नगर भन्नुभएको छ होइन, मनले मान्दैन कि। कान्छा अङ्कलले माथिपट्टिबाट गाडीबाट झार्नुभयो, कोट्टापट्टि मैले समातेर मम्मीको लास त्यहाँ राखेर अङ्कलले अगाडि डोराउनु भयो, मैले पछाडिबाट धकेल्दै लगेर पोस्टमार्टम गर्ने ठाउँमा छोडेँ कि। छोडेर गएर बस्यो। खाना खा भन्नुहुन्छ, खाना खाऊ, त्यस्तो गर्नुहुन्न, खाना नखाएर हुँदैन भन्नुहुन्छ। कतिपयले भन्नुहुन्छ नचलाउन दरी केही हुन्न, नुन खाए पनि भन्नुहुन्छ होइन। कसरी खानु खाना त्यस्तो अवस्थामा कसरी मिठो हुन्छ। मेरो ठुलो मम्मीको छोरी यहीँ काठमाडौँ हुनुहुन्थ्यो। दिदीले म आउँदैछु, म आउँछु, तिमीहरू त्यहाँ बागलुङ आएर बस भन्दै भनेको थियो कि। ऊ चाहिँ मेरो ठुलो मम्मीको छोरीले फुपू भन्ने मेरो मम्मीलाई, छामा नभन्ने।
ए
मामाको छोराछोरीले फुपू भनेको सुनेर उसले पनि फुपू भन्ने। म आउँछु तिमीहरू नआत्तिऊ भनेर भन्यो। दिदी नाइट बस चढेर यहाँबाट हिँडेछ के। पहिला त दिदीलाई पनि मेरो मम्मीले मतलब हेर्नु भयो कि हामी सँगै हुर्किएको ठुलो मम्मीको छोरी भए पनि कहिले ठुलो मम्मीको छोरी जस्तो लाग्दैन कि मलाई, मेरो आफ्नै दिदी जस्तो लाग्छ।
ए
र दिदी गएर 3 बहिनी भइयो। अर्को दिन फेरि त्यहाँ जिप टकामा बोलाउनु भएको थियो। अनि गयो, जाहेरी लेख्नु पर्दो रहेछ। म त त्यस्तो कहिले परेको पनि थिएन, थाहा पनि थिएन नि त। जाहेरी लेख्ने, अब उहाँको पति हो, अब त्यो फल्ना ठाउँको फल्ना फल्नाको छोरी, फल्नाको छोरा फल्नासँग बिहे भएको सबै कुरा लेख्नु पर्दो रहेछ। र लेख्ने बेलामा त्यहाँ लेख्दै हुनुहुन्थ्यो होइन, त्यहीँ पुलिसहरूले त्यहीँ हामी लेखिदिन्छौँ भन्नुभएको थियो। अनि कुरा गर्दै जाँदा जाँदा त अब म सँगै हुनुहुन्थेन, मलाई सोध्नुभयो नि त, बाबा मम्मी सँगै हुनुहुन्थेन, हामी त सानैबाट छुट्टै छौँ भनेपछि त उहाँहरूलाई पनि फेरि अप्ठ्यारो पर्छ कि त जाहेरी नबुझी लेख्दै गर्दा। ओहो त्यसो भए हुन्न नानी, त्यहाँको पुलिस दाइहरूले चिन्नु भएको थियो कि मलाई। अनि ओहो हुँदैन नानी, त्यसो भए त यहीँ चिनेको वकिल छ होला, तिमीले चिनेको कोही वकिल छ भने उहाँ गएर लेखेर लिएर आऊ भन्नुभयो मलाई। अनि कोही छैन चिनेको। अनि मेरो मामा हजुर, अनि त्यो बाजेले कताबाट चिन्नु भएको रहेछ, नम्बर लिएर वकिललाई फोन गर्यो त्यहीँ।
सहयोग गर्ने कोही छैन।
अनि जाहेरी लेख्ने बेलामा त बाबा केही बोल्नुहुन्न कि, एक शब्द पनि बोल्नु भएको छैन। म जाहेरी मैले फेरि छोरीहरूले लेख्न फेरि कस्तो रहेछ भने दाइ कि बाबाको कारणले यस्तो भयो भनेर हामीले लेख्नु पर्यो होइन। यो एकजना न एकजना दोषी, बाउ दोषी छ भनेर लेख्नु पर्यो, हामीले जाहेरी लेख्नु पर्यो भने, होइन भने त बाबाले जाहेरीमा दिनु पर्यो नि त। बाबाले अँ यस्तो यस्तो भयो भनेर बाबा बोलिदिनु पर्यो। त्यो त्यति बेला बाबा बोल्दै बोल्नुहुन्न कि के भएको, त्यहाँ जाँदा पनि सोधिरहेको छु कि मैले, के भएको बोल्नु न, बोल्नु बाबा किन बोल्नु? मेरो ठुलो पुसेले भन्नुभयो कि यो त मान्छे रहेन रहेछ, यत्रो छोरीले यत्रो बोल के भएको भनेर सोद्धा पनि भन्दैन, साला तिमीले नभने कसले भन्ने होइन, तिमी बाउ हो, तिमीले भन्नु पर्यो नि त, मैले भनेर हुन्छ के भएको भनेर, मन बुझाइने नि तिमीले हो होइन, छोराछोरीको तिमी बोल्नुपर्छ भन्नुभयो मेरो ठुलो पुसैले। तर पनि बोल्नुहुन्न। अनि पछि यस्तो नमिल्ने कुरामा चाहिँ नजाऊँ हामी होइन, अब मम्मी अब त्यस्तो नमिल्ने कुरा नजाऊँ, मम्मी कारणवश घरको केही कुराले त्यस्तो भएको भने एक वर्षभित्र फेरि तिमीहरूले फेरि दर्ता गर्नु पाउँछ होइन, यस्तो यस्तो भयो भनेर फेरि तिमीहरूले जाहेरी दियो भने त्यो मुद्दा लाग्छ, तिमीहरू शङ्कास्पद केही कुरा भयो, तिमीहरूलाई केही कुरामा शङ्का लाग्यो भने छोराले पनि छोरीले पनि गर्न पायो। अहिले अप्ठ्यारोमा जाने काम चाहिँ नगरौँ, यो चाडबाडको बेला छ, त्यत्रो 2 दिन बितिसक्यो, एक दिन चिसो भुइँमा सुतेछ लास, उठाएर उहाँ लगेर पनि अवस्था त्यस्तै छ। अनि मिल्ने पक्षमै जाऊँ, अब बाबा नबोले पनि तैँले त्यस्तो नगर होइन, त बुझ्ने छस्, अब छोरी छोरी होस्, छोरी भए पनि तैँले त अब ठुलो भएको हिसाबले सबै कुरा त माथि आइलाग्यो, अब कसरी यहाँबाट पोस्टमार्टम गरेर लगेर सत्कार गर्ने, सत्कार गर्न कसरी सहज हुन्छ त्यति गरौँ, तिमीहरूलाई त्यस्तो केही अझै डाउट लाग्छ भने एक वर्षको टाइम हुन्छ भन्नुभयो, सम्झाउनु भयो मलाई। हुन्छ बाबा नबोले पनि के मैले मेरो मम्मी त अब त्यहाँ जति जे गरे पनि मेरो मम्मी जीवित फर्केर आउने त होइन नि त, सास सकिसक्यो। म बाबाको आशले हो के अझै पनि भाइ छ बहिनी छ भनेर हुन्छ। त्यहाँबाट जाहेरी लेखेर आयो, अनि जाहेरी लेख्यो पनि त्यो वकिलले 8-10 हजार लिनुहुँदो रहेछ नि त। अनि यस्तो केस रहेछ भनेर त्यहाँ मिलाएर खै 6-7 हजारमा कि कतिमा जाहेरी लेख्दै भएको थियो। त्यहाँबाट आएर फेरि तिनीहरू लेखेको बुझाएर जिप्रकामा फेरि पोस्टमार्टमको लागि लगेर गएँ। त्यहाँबाट लेखिदिनु भएको लेटर लगेर गएँ। अनि त्यहाँ त फेरि डक्टरै छैन भन्ने कुरा आयो। त्यो दिन पनि साँझ परिसक्यो दाइ, त्यति गर्दा गर्दै अब त्यो रात नै बस्ने भने त 3 दिन हुन्छ,
3 दिनसम्म तपाईँ न भोक छ न प्यास छ, शोकै शोकमा बिताउनु भएको छ।
लास लिएर हिँडेको 3 दिन। हजुर। अनि चिनेको एकचोटि मैले म्यादीको उस गरेको थिएँ कि, म्यादीमा गएको थिएँ हजुर।
प्रहरीमा काम गर्नुभएको थियो।
अनि त्यति बेला चिन्नु भएको थियो मलाई थुप्रैजनाले, त्यहाँ जिप्रकामा त्यहीँ बसेको थिएँ नि त म। अनि त्यहाँको दाइहरूले हेल्प गर्नुभयो, हामीले दिएको नम्बर तिमीले नभन, फोन गर, एकजना यहाँ माथि पञ्चकोटमा हुनुहुन्छ चिरफार गर्ने मान्छे, चिरफार गर्ने मान्छे नभएर हो, अरू त यहीँको डक्टरहरूले हेरिदिनुहुन्छ नि भन्नुभयो। यत्रो दिन भइसक्यो नानी भन्नुभयो होइन। अनि मैले त्यो नम्बर फोन गरेर तपाईँको दुःख हेर्छौँ हामीले, तपाईँ आइदिनु पर्यो, चिरफारको काम गरिदिनु पर्यो भनेर बोलायो। कहाँसम्म आउनु पर्ने, बरु गाडी पठाउँछौँ हामी।
सबै कुरा तपाईँले नै गर्नुभएको छ।
हजुर। अनि त्यो गाडी अलि माथिसम्म लगेर उहाँ चिरफार गर्ने डक्टरलाई लिएर आउनुभयो, चिरफार गर्नुभयो। बाहिर ढोकामा बसेछु कि ढोका लगाएर भित्र चिरफार भयो नि त, ट्याक ट्याक आवाज सब आइरहेको छ कि त्यो हरेक टिक टिक आवाजले मन यस्तो भएको छ दाइ, भक्कानिएर रुन पनि सकेको छैन कि। ढोकामा बसिरहेको छु। पोस्टमार्टम गर्यो अनि प्लास्टिक लिएर आउनुहोस्, धुप लिएर आउनुहोस्। अनि म त्यहीँ बसिरहेँ। मेरो त्यो के अरे पुसै जानु धुपहरू लिन, त्यो छिरेपछि त्यो गन्ध आउँछ भनेर धुपहरू राखेर त्यस्तो गर्नु हुँदो रहेछ नि त, धुपहरू राख्नु पर्दो रहेछ। अनि सबै कुरा पुसैले अनि बाजेहरूले गर्नुभयो। बसिरहेँ। त्यसपछि निकालिदियो पोस्टमार्टम सकेर। तपाईँहरूले सत्कट गर्नुहोस्, के के हुन्छ सबै कुरा अब त्यताबाट हुन्छ अनि भन्नुभयो। अनि फर्किने बेला हामी 3 बहिनी भयौँ, मेरो अङ्कल, कान्छो अङ्कल अनि बाजे, अनि गाडी चलाउनु पुसे अनि ठुल पुसे भएर फर्किँदै थियौँ। कात्रोहरू सबै मेरो एकजना मामा पर्ने हुनुहुन्छ साइनोको, बरेङ डाँडामा बस्नुहुन्थ्यो। अनि बाजेले फोन गरेर त्यहाँ मेरो बाजेलाई साइला साइला भन्दै डिले डिले साइला दाइको कान्छी छोरी सुहौरा बिहे भएको, यस्तो यस्तो भयो, अब त्यहाँ कात्रोको सामानहरू यताउता किनेर राखिदिनु भनेर फोन गर्नुभएको थियो। त्यहाँबाट त्यो जाने बेला नि त्यही बाटो गयो, जङ्गलकै बाटो, त्यही गाजाको दकै बाटो गयो कि। अनि झऱ्यौँ। त्यहाँ गएर घर जाँदा लगभग राति अब उज्यालो हुन्छ लगभग अब 2-3 घन्टापछि भन्ने भइसकेको थियो। अप्ठ्यारो बाटो एकदम। अनि त्यहाँ गएर त्यो रात माथि लास घरमा नलिने, उहीँ गाडीमै राख्ने, अब 1-2 घन्टा त हो नि, त्यसपछि उज्यालो हुन्छ, त्यसपछि लैजाने भन्नुभयो कि। उहीँ छ, हामीलाई तल जानुभयो माथि। तर कालगतिले मर्ने मान्छे र त्यस्तो मर्ने मान्छे यति छुट्याउँदो रहेछ कि दाइ।
हे।
अरू बित्दा त हामी रातौँ गुजारेर कुरेर बस्थ्यौँ नि त लास। गाडीमा यत्तिकै छ लास, कुर्ने मान्छे छैन कि। त्यही घरको बुहारी नै त हो, लगेर पिँढीमा सुताएको भए पनि के जान्थ्यो र। घरमास्तिर बाटोमै राखेँ गाडी। अर्को दिन लिप्यो के गर्यो त्यो रात सपनामा, माइली आन्टीको सपना सीता मलाई पानीले नभन्नु भएको थियो अरे के। उज्यालो भयो त। अनि गाडीबाट लास लिने, अनि हाम्रो लिपेर लास राख्ने चलन छ नि त, गोबर लिएर लिपेर लास बाटोमा सुतायो। सबै उहीँ रेडी गरेर बाटै बाटो लैजाने भन्ने कुरा भयो। निलो भइसक्नु भएको थियो, सबै अनुहार निलो भइसकेको थियो। अब प्लास्टिकमा 3 दिन त भइसकेको छ दाइ, होइन? जिउँदै मान्छेको त एकछिन हात खुट्टा या केही हाम्रो अङ्ग नचलाउने भने रगत जम्छ। सुतायो अनि ल जाने हामी अब घाटमै जाने हो। त्यहाँ चाहिँ खोला नजिकै छ, खोलामा लाने चलन छ मेरो घरपट्टि। घाट लाने बाटोमा सुताएको गएँ होइन, सबैले फुलसुल यताउता लिएर आए गाउँको मान्छेहरू। अनि त्यो काँध चढाउने भन्छ के भन्छ त्यसलाई, काँडे काठ गर्ने भन्छ गाउँतिर। छोराहरूले पनि काँध हाल्नु पर्यो। मेरो भाइहरू त त्यो बोक्न सक्ने अवस्थामा थिएन नि त, छोरीहरूले पनि काँध राख्नु पर्यो। त्यति बेलामा मेरो बाजे अहिले बितेर जानुभयो होइन, घरको पनि बित्नुभयो, माइतको पनि बित्नुभयो दाइ।
माइतको कि घरको?
मम्मी बितेको एक वर्षमा मामा घरको बाजे बित्नुभयो। त्यसको अर्को वर्षमा गत साल घरको बाजे पनि बित्नुभयो। त्यति बेला बाजेले त्यो मरि त सक्यो होइन, त्यो लासमा थुक्नुभयो कि
ओहो।
यत्रो वर्ष माइत बसेर यहाँ आएर मरिस्, थुइया बाजे पनि मर्न पर्दो रहेछ। बाजे पनि पितृ हुनुभयो नि त, मरेर जानुभयो। आखिर जिउँदै र त झोला कसैको रहेन रहेछ नि त। त्यो कुराले झन् यस्तो मन छोयो दाइ, लासमा थुक्दा के। अनि काँधमा हाल्यो भाइहरूले, अनि ल छोरीहरूले पनि काँध हाल भन्नुभयो। मेरो बहिनी मभन्दा 5 वर्ष कान्छ, म मुनिको हो। अनि बहिनी चाहिँ हाइट यताउता म जत्रै त। लास हामी बोक्छौँ भने कि त्यस्तो भएर पनि त व्यवहारले त दाइ म त मेरो आमालाई कसैले केही गर्नु पर्दैन, सब म गर्छु। मर्यो मात्र मैले जिउँदो बनाउन सक्दैन, बाँकी कुरा म गर्छु, जस्तो सुकै परिस्थिति आओस् भन्ने भएको थियो कि। अनि बोकेर गएँ दाइ आधी बाटो, आधी भन्दा पनि आधीको आधी बाटो स्कुलको मास्टरसम्म बोकेँ, खाली खुट्टा, खाना पनि नखाएको नि त त्यो त, राम्रोसँग खानासाना केही नखाएको, लास त एकदमै गरौँ, त्यहाँबाट खुट्टै लागेन। मैले नभए मेरो मम्मीलाई म आफैले बोकेर पुर्याउँथेँ के दाइ।
उठे।
त्यस्तो निर्दयी मान्छेहरूको काँधमा मेरो मम्मी काँध चढेर जानु नपरोस् भन्ने भएको थियो कि मेरो मनमा। खोलामा लगियो। हाम्रो दाजुभाइ पनि खासै छैन नि त, हाम्रै मेरो बाबाको 3 भाइ त्यही नै हो, मेरो बाजे त एक्लै नै हुनुहुन्थ्यो। र मेरो म थाहा पाउनेदेखि हाम्रो घरमा जुठो पर्यो, नुन बाट्नु पर्यो, त्यस्तो केही थाहा नभएको, दाजुभाइ थिएन। हामी कति दिन काजक्रिया गर्ने पनि थाहा थिएन के दाइ।
सानै हुनुहुन्छ, व्यवहारमा अलि
भन्दा पनि अब त्यो यति दिन बस्ने हाम्रो दाजुभाइ भन्ने नै थाहा छैन, हाम्रो कुलमा दाजुभाइ छैन नि त। मम्मी बित्नु अगाडि हाम्रो दाजुभाइ हाम्रो घर परिवारमा मरु परेकै छैन। अनि मलाई के थाहा भएको भने हाम्रो मामा घर बाजे बज्यूहरू उहाँ हाम्रो मावली खलकमा चाहिँ 13 दिन गर्नुहुन्थ्यो पहिला, अहिले 7 दिन हुनुभएको छ। त्यसपछि मैले 13 दिन गर्छौँ हामी भने त कति कति दिन गर्ने पनि थाहै छैन त, 13 दिन गर्छौँ हुन्छ, कसरी काजक्रिया गर्ने हामी, म त छोरा सरह नै गर्छु, म कसैको हक्क धक्क लागेको छैन। त्यही समाजले मलाई हिजो त अर्का घर जानेस् भन्ने कुरा भनेको थियो नि त। छोरा जसरी बस्छ म त्यसरी बस्छु भने कि सबै मम्मीको त्यो सानो भाइ बहिनीलाई मेरो पछाडि राखेर हातमा दागबत्ती लिएर मैले ती मम्मीलाई दागबत्ती नुहाऊ तिमीहरू, नुहाएर कपडा यति फेरेर जाने, छोइनु हुन्न, पानीहरू लगेर जाने, आज यहीँबाट लगेर जाऊ, भोलिबाट वहीँ नजिकैको खाने पानी यताउता भन्नुभयो। अनि बहिनी भाइहरूको कपालहरू खोरिनु भयो। छोरीहरूले त अब किन कपाल फाल्नु पर्यो र, हुन्छ तिमीहरूको इच्छा, तिमीहरू छोरा जसरी मेरो गाउँमा अहिलेसम्म त्यसरी काजक्रिया कसैले नगरेको कि। अनि म त्यसरी बस्छु भनेपछि के भन्नुभयो भने हुन्छ नाइ कसरी भन्नु होइन, आमा हो पायो उसले, म गर्छु भनेपछि कसैले नगर भन्नु मिल्दैन भन्नुभयो। अनि
कपालै खौरिनु भयो।
खौरेन, कपाल खौरेन, हामीले दुईटा भाइको मात्र कपाल खौरियो। अनि कपडा चाहिँ सेतै लगायो, 4 महिना सेतै लगाइयो।
ए।
अनि त्यसपछि घर आइयो। घर आएपछि त सबैलाई मलामा जाने जतिलाई त 13 दिन गर्ने र उहाँको उम्किने दिन यति गते परेको छ 13 दिनले गर्दा, त्यही भएर मलामी गएको त्यति बेला चोखिने बेला हुन्छ नि त, मलामी गएको सबैजना आउनुपर्छ। त्यो यति गते परेको हुनाले यहाँ आउनुहुने जति त्यसतिर उपस्थित हुनुहोला भनेर ब्रिफिङ गरिदिनु भयो नि त उहाँ। अनि फेरि घरमा आएर त बजैले के भन्नुहुन्छ, के अरे त्यो भाइहरूलाई पनि मार्ने विचार छ, 13-13 दिन बस्ने हुन्न भन्नुभयो कि। अनि साथमा झार्नुभयो, त्यो पनि मैले माने। फेरि के भयो भने सतगत गरेको दिन के, जुन दिन मैले मम्मीको शरीरमा आगो लगाएँ त्यो दिनदेखि गनेर मैले क्रिया गर्छु भने हुँदैन, मरेको दिन गर्ने।
ए।
त्यसो गर्दा त 3 दिन बितिसक्यो दाइ, 3 दिनको दिन सतगत गर, उम्किने दिन उम्किने दिन भयो। हामीले चोखो क्रिया त 3 दिन गऱ्यौँ।
तपाईँहरूले आफ्नो इच्छा अनुसार आमाको कर्मकाण्ड पनि गर्न पाएन भन्ने कुरा पनि हो।
हजुर हजुर, राम्रोसँग सम्झाइ बुझाइ गरेर पहिले यस्तो हो हाम्रो चालचलन, यस्तो गरौँ नानी, त्यही वचन, मिठो वचन मेरो बजैले मेरो बाजेले बोलिदिनु भएको भए पनि कस्तो हुन्थ्यो होला। कुर्न आउने त्यो हामी क्रिया बस्दा के कुर्न आउनुहुन्छ नि राति कुरुवा, बजैले त कुरुवा पनि आउनु पर्दैन भनिदिनु भएछ कि।
कुरुवा।
ए आज भोलि त ढोका लाएर सुत्छन्, क्रिया बस्दा किन आउनु पर्यो। अनि कतिजना त त्यो दुःख मन पनि गर्नुभयो नि त।
ठिक छ, तपाईँहरूलाई यो जिन्दगीको ठुलो परीक्षाको घडी आइपऱ्यो।
हजुर
सायद हरेकको आउँछन् परीक्षाहरू, तर कतिलाई अति जटिल भएर आउँछ, कतिको अलि सजिलै भएर पनि आउँछ होला।
हजुर
हरेक परीक्षाहरूलाई जित्नुपर्छ। जीवन सङ्घर्ष हो, सङ्घर्ष गरेर जिउनुपर्छ।
हो दाइ,
अहिले बाबा साथमा हुनुहुन्छ, कुराकानी गर्नुहुन्छ,
केही पनि हुँदैन दाइ, हाम्रो
अहिलेसम्म पनि सम्पर्क छैन। अर्को विवाह गर्नुभयो?
गर्नु भएको छैन। हामी त्यस्तो भयो। अनि उम्किने दिन हामी त पहिल्यैदेखि मामा घर बसेको नि त। अनि उम्किने दिनमा के भयो भने ल उम्किने। म त घरमा जुन त्यो गाउँ अनि घरले गरेको व्यवहारले मेरो मम्मी मेरो साथमा 1 रुपियाँ पैसा थिएन दाइ होइन। तर हरेक के मैले हेरेको हुन्छु कि मान्छेहरूले अहिले त मोबाइलहरूमा पनि हेरिन्छ नि त, यस्तो पोडकास्ट गर्ने मान्छेहरू पनि भन्नुहुन्छ होइन, उहाँले उहाँको मनमा लागेको कुरा ठिक हो भन्नु पाउनुभयो, पैसा ठुलो भन्नुहुन्छ होइन। तर एउटा आँट, हिम्मत, साहस होइन, मनमा आँट भएपछि के 3-4 दिन खाना नखाए पनि मान्छे बाँच्दो रहेछ कि। आँट साहस छ भने त्यसलाई पैसै चाहिन्छ भन्ने नहुँदो रहेछ दाइ।
जुन तपाईँले भोग्नुभयो।
हजुर, मैले त त्यति बेला इष्टमित्र पनि यो सानै उमेरमा त्यस्तो दुःख पाएर पनि होला होइन, कसैलाई नराम्रो गरौँ नराम्रो चिताम भन्ने कहिले पनि लागेन कि मलाई। मैले मम्मी त्यसरी बित्ने बेलामा त 1 रुपियाँ ऋण पनि यिनीहरूले तिर्न नपरोस्। मेरो मम्मी त दुःख गरेर खेती किसानी गरेर हामीलाई पाले पनि मैले अघि नै भनिहालेँ नि 7-8 हजार पैसा रहेछ छातीमा, आफूलाई कातो किन्ने पैसा त रहेछ नि त मम्मीको साथमा, कसैको पैसाले किन्नुपर्ने त्यो अवस्था त थिएन नि। र पनि त्यहाँ उम्किने बेलासम्म ऋण कति लाग्छ भनेर दाइ म त फोन गरेर के मेरो चिनजानको काठमाडौँ नै बस्थेँ नि त म, अनि दाइहरू मलाई अलि नजिकबाट जसले माया गर्नुहुन्छ फोन गरेर ल मेरो यस्तो यस्तो भयो भएको छ घरमा भनेर 1-1.5 लाख पैसा जम्मा गरेको थिएँ ऋण मागेर। यिनीहरूले घर परिवारले मलाई हेर्दैन होइन, दिन लाग्यो त्यो दिन टारे भने त ऋण त म त तिरिहाल्छु नि होइन। यति दिन टार्न पाऊँ ऋण त जसै तिर्छु, मैले गर्न सक्छु। मम्मीले आफूसँग त पाँच भाइ नै भनौँ न होइन त पाल्नुभयो। मम्मीले के गर्नुहुन्थ्यो र, न जागिर थियो होइन, न राम्रो केही थियो, आय स्रोत थियो।
स्रोत नै थियो।
10 नङ्ग्री खियाएर त हो नि त्यही कोदालो खन्ने, बारीमै कोदो मकै रोप्ने, आलु रोप्ने गरेर त पाल्नु भएको थियो नि। मम्मी छैन, 4 भाइमा झऱ्यौँ हामी, 5 भाइबाट। मम्मीले भन्नुहुन्थ्यो कि मेरो 4 महिना छोराछोरी त मैले रुख मुनि लगेर पनि पाल्छु। बाबासँग छुट्टिँदा पनि भन्नुभएको थियो कि मलाई त्यो कुरा जुन मम्मीले त्यस्तो आँट गर्नुभयो नि दाइ, त्यसैको कारण पनि हुनसक्छ म ढुक्क पाल्छु मेरो भाइ बहिनीलाई। मम्मीले गाउँमै गाउँ त्यही गाउँ त्यही ठाउँबाट पाइला बाहिर राख्न पाउनु भएन कि एउटा परिधिभित्र रहेर त मम्मीले मैले छोराछोरी पाल्छु, मैले पाल्न सक्छु भन्ने मम्मीको आँट भयो भने म त बाहिरी दुनियाँ मम्मी त्यही एउटा घेराभित्र बसेर भए पनि मम्मीले मलाई बाहिरी दुनियाँ देखाउनु भएको थियो नि त। मैले मेरो भाइ बहिनीलाई पाल्छु, हात थाप्ने बनाउँदिनँ भन्ने त्यो हिम्मत त्यो मम्मीले गरेको कामबाट मिलेको हो कि।
अहिले कसैको साथ सपोर्ट छैन, एक्लै भए पनि स्याहार सुसार गर्दै हुनुहुन्छ।
छैन, आमा हुनुहुन्छ, आमासँग भाइहरू छन् र
माइतको हजुरआमा,
हजुर मामा। र उम्किने बेला के भयो त, अनि हरहिसाबको कुरा भयो होइन, कहाँ कति लाग्यो, के के भयो, सबै हिसाब गर्नु पऱ्यो नि त।
ए
अनि त्यो हिसाब गर्दा त्यो समाज हुन्छ नि त, त्यो खाइराख्ने के रोटीहरू, त्यो पैसाले मस्तै उठेको रहेछ कि समाजबाट उठ्ने पैसा। अनि त्यो मानोमा लिनेहरू हुन्छ नि, तिनीहरू गरे। त्यति कुरा यदि मैले त्यो पहिल्यै काटेको ऋण मैले दिएको भए चाहिँ त्यो मलाई ऋण लाग्थ्यो। मलाई के भन्नुभयो भने बाजेले, मैले मेरो बाजे जुन राइलो बाजे जानुभएको थियो नि, मसँगै जानुभएको थियो भन्थेँ नि, उहाँ के भन्नुभयो भने तैँले पैसा ननिकाल है, मैले मागेकोहरूलाई मागेको थाहा थियो नि त बाजेलाई, तैँले यो पैसा ल मागिस् ठिक छ, त्यसरी नै आइपर्यो भने, आवश्यकै पर्यो भने, कतै केही बाटो भएन भने, अन्तिमै विकल्प आयो भने बल्ल तैँले यो पैसा झिक, नभए ननिकाल, तँलाई हिजो जस्तो सजिलो हुन्न अबको दिन। भाइ बहिनी पक्कै तेरो थाप्लामा आउँछ, त्यसमा पनि तँलाई ऋण थपियो भने तैँले यो पैसा ननिकाल। राइलो बाजेले बाजेको कुरा माने, त्यो पैसा देखाइन के, ऋण त खोजेछु, जम्मा गरेछु, परिआयो भने म निकाल्छु, यिनीहरूको अगाडि सानो किन हुने होइन। मलाई कान्छा अङ्कलले मम्मी भित्र जाँदा त पहुँच दाज्न आएछ भनिसक्नु भएको छ। अनि हिसाब किताब गर्दा त त्यो जुन उठाइरहने समाजबाट उठाउने पैसाले तिनीहरू लगभग तिर्न पुग्यो के है। घरबाट बजैहरूले लिएको त आफ्नै घरै हो, एउटै घर हो नि त है, तर त्यही घरबाट चलाएको एक बोतल रक्सीको पनि पैसा बाँकी राखेको छैन कि, सबै तिरेको। त्यसपछि त्यहाँ आयो, मम्मी बितिसक्नुभयो होइन। मैले थाहा पाउने बेलामा चाहिँ केही थिएन मम्मीको, एउटा म मामा घर आउने बेलामा एउटा औँठी थियो बिहेको, त्यहाँ त उम्किने बेलामा त सिक्रीहरू पनि थियो भन्ने कुरा आयो कि के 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 कुरा आउन लाग्यो होइन।
ए।
अनि मैले भने, मैले थाहा पाए अनुसार मम्मीको औँठी मात्र थियो, नाक कानमा केही थिएन। पछि मामा घर आएपछि मम्मीले ढिकुटी खेल्ने के के गर्ने गरेर कानमा लगाउनु भएको थियो। मेरो कानको र बहिनीको कानको गरेर सानो मुन्द्री पनि लाउनु भएको थियो कि। पहिला मैले लगाएको थिएँ, पछि के भयो भने हामी कमाउनु भएपछि लाउँछौँ मम्मी, तपाईँले नै लगाउनु भनेर दिएको थिएँ, कान रित्तै नबनाउनु भनेर, अनि कानमा लगाउनु भएको थियो। अनि सिक्रीहरूको कुरा के के आयो केही थाहा छैन मैले थाहा पाउनुदेखि। अनि भुसेहरूले यस्तो भन्नु, तिमीहरूले यो लामो कुरा ननिकाल यहाँ होइन, यत्रो वर्ष छोराछोरी पाल्यो, ल भए पनि उसले ल बेचेर खायो, के गर्नुभयो त होइन, अहिले खोज्ने दिन हो यो, खोज्ने समय हो, तिमीहरूले यस्तो त्यस्तो भन्नुभयो कि। त्यति भए पनि मेरो फुपू निनीहरूमा चाहिँ मेरो ठुलो निनीलाई चाहिँ म मान्छु, एकदम हाम्रो सपोर्ट गर्नुहुन्छ कि ठुलो निनी र पुछेले। अनि त्यस्तो भन्नुभयो। अनि अरू निनीले त के भन्नुभयो, त्यो जुन मैले पछि भन्छु दाइ भन्थेँ नि अघि, मैले बाबालाई तान्दा यहाँको च्यात्ते थियो कपडा भनेर, त्यहाँ त कुरा के आयो भने दाइ यसले बाबालाई पिटेको हो, पिटेर रगतै भमिट गरेको थियो, त्यस्तोसम्म गर्यो भनेर त्यस्तो आक्षेप लगाउनु भयो कि मलाई निनीहरूले। त्यहाँ अरू देख्ने मान्छे हुन्थेनन् भने त हो यसले पिटेकै हो भनेर साबित गर्नुहुन्थ्यो कि।
जयेन्द्र पुन भन्ने मेरो पुसै हुनुहुन्छ एउटा, उहाँ टिचर पनि हो। सबै कुरा मैले देखेको छु, तिमीहरू नहुने कुरा किन बोल्छौ, के भएको भनेर उठाउने बेलामा च्यातिएको हो त्यो कपडा, अहिले आएर नहुने नहुने कुरा बोलेर हुन्छ, तेरो भदिनी हो यो भनेर पुसेले थर्काउनु भयो कि। त्यति बेला त्यति कुरा जे भए पनि आँट घरभित्रैको मान्छेले नदिए पनि मलाई आँट दिने मान्छे त रहेछन्। मलाई त कति त्यति त्यो शब्द म त यति ठुलो गुण के सायद मैले कहिले तिर्न पनि सक्दैन होला जस्तो। ठ्याक्क त्यो 7 दिन बित्यो अनि हिसाबहरू यताउता गरेर भाइ बहिनीलाई लिएर मामा घर जान्छु, त्यसपछि म त जान्छु। अब मम्मी बित्नु भयो भनेर भाइ बहिनी हेरेर गाउँमै बसेर त भएन नि त, भाइ बहिनीलाई पाल्नु पर्यो। अब भाइ बहिनी के गर्ने त? अब यहीँ आएर बसेँ, ठिक छ बाबासँगै बस्छन् भनेर मैले म मामा घर जान्छु अनि पठाइदिन्छु मैले भाइ बहिनीलाई भने कि। अनि लगेर भाइ बहिनी लगेर घरमा गएँ अनि म उतैबाट जान्छु काठमाडौँ भने। अनि आउँदा म काठमाडौँ आउँदा ठ्याक्क उहाँ मम्मी बितेको दिनको 7 दिन उम्केर यहाँ आउँदा 10 दिन भएको थियो कि। 10 दिनको दिनमा दोहोरीमा गएर काम गरेको दाइ मैले। दोहोरी त्यस्तै हो, कहिले खुसीको गीत हुन्छ, कहिले दुःखको गीत हुन्छ। त्यो चेन्जिङ रुममा गएर यति रुन्थेँ दाइ, कोही शब्द गीतको शब्दले यस्तो मनमा लाग्दा पनि के बाहिर खट्न नसकेर चेन्जिङ रुममा गएर रुन्थेँ। अनि फेरि बाहिर निस्केपछि त गेस्टहरू हुन्छ, यसो रुँदै काम गर्नु भएन, आँसु पुछेर बाहिर निस्केर फेरि नाच्ने गीत आउने गर्थेँ क्या। दोहोरी एकदम दोहोरीलाई राम्रो नजरले हेर्ने मान्छे त हुनुहुन्न होइन, तर दोहोरीले मलाई एउटा जीवन दियो जस्तो पनि लाग्छ दाइ। दोहोरीमा गएर त्यो गीतहरूमा होइन मन भुलाउन नसकेको भए म डिप्रेसनको शिकार हुन्थेँ कि दाइ। कसरी खप्ने त्यति दुःख भन्नु त। त्यसै गरी गरी एउटाको अनुहार हेर्छु, अर्कोको अनुहार हेर्छु, गरी गरी आफूलाई अगाडि बढाउनु पर्छ होइन, यसरी हुँदैन। मर्ने कुरा त सजिलो रहेछ क्या दाइ होइन,
सोच्न पनि त भएन नि त्यसो।
तर सजिलो त रहेछ नि, मरेपछि सकियो, आनन्दै हुँदो रहेछ। ए साह्रै धौको काम पनि रहेन रहेछ। तर के भने मम्मीले जुन मलाई जिम्मेवारी त मम्मीले त मेरो काँधमा हालेर जानुभयो नि, त्यो पनि भुलेर म गलत बाटो हिँडेँ भने मेरो भाइ मम्मीले त सब भरोसा मलाई गरेर मलाई सुम्पिनु भएको के। त्यो अघि त्यहाँ लेखेको थिएँ नि, तपाईँको काँधको धोक्रो मेरो काँधमा राखिदिनु भयो भनेर, त्यो धोक्रो पनि पन्छ्याएर मैले पनि नराम्रो बाटो चालिहालेँ भने मेरो भाइ बहिनी हेरिदिने कसले, बिचल्ली हुन्छ होइन। म मेरो आफ्नो लागि अब बल्ल म त मेरो करियर बनाउने, म के गर्ने भन्ने टाइम थियो नि त त्यो बेला त। अब म त छैन, ल ठिक छ, म जे भयो सो भयो, तर म मेरो भाइ बहिनीको लागि मात्र गर्नुपर्छ भनेर उनीहरूको लागि मात्रै भनेर पनि म अलि दिन बाँच्ने त्यो आश के बलियो बनाएर यिनीहरूलाई आफ्नो ठाउँमा टेकायो भने मेरो जिन्दगी त जसो होला होला भन्ने भएर पनि बाँचेँ कि दाइ। यतातिर मोडेँ आफूलाई, काम गरेँ धुरीमा, त्यो पनि नराम्रो त भन्दैन समाजले, कसरी राम्रो भन्ला, ए धुरीमा काम गर्छ जेसुकै भनुन् होइन, नराम्रो गरेर हिँड्नु भएन के।
यसरी अहिले यो अवस्थामा हेर्ने हो भने आफ्नै ज्यान पाल्न पनि कति गाह्रो छ, तर कसैको साथ बिना, कसैको सपोर्ट बिना तीन तीनजना भाइ बहिनी आफूसँग चारजनालाई पाल्न कतिको सजिलो हुँदो रहेछ।
सजिलो त गाह्रै हुन्छ नि दाइ, तै पनि
अरू जेसुकै भए पनि अब तपाईँले जुन खालको कर्तव्य पुरा गर्नुभएको छ,
गर्दैछु। हजुर हजुर
कवितामा भन्नु पनि भएको थियो, जुन खालको धोक्रो मेरो काँधमा थुपारिदियो त्यो बोकिरहेको छु भनेर आमाले दिनुभएको, तपाईँप्रति विश्वास गरेर दिनुभएको त्यो जिम्मेवारीलाई पुरा गर्दै हुनुहुन्छ।
हजुर हजुर,
तर कहिलेकाहीँ लाग्दैन, हामीलाई जन्म दिने बुवाले कहिलेकाहीँ त्यति धेरै जिम्मेवारी नबोके पनि छोराछोरी भनेर बोलाइदिए मात्रै पनि हुन्थ्यो लाग्छ कहिले।
त्यो त लागि नै हाल्छ। मैले नराम्रो त भन्दै भन्दिनँ नि बाबालाई, जन्म त दिनुभयो, केही गर्न सक्नु भएन। अस्ति मेरो जन्मदिनमा पोस्ट गर्नुभएको रहेछ कि बाबाले।
ए जन्मदिनमा विस गर्नुभएको थियो,
हजुर,
के भन्नुभएको थियो?
हतियार होइन, हात बलियो बनाउनु, मनमा आँट बलियो बनाउनु, जन्मदिनको शुभकामना, छोरी शब्द गुमाए पनि भनेर मेरो सानोको फोटो पोस्ट गर्नुभएको थियो।
जिन्दगीमा पहिलोचोटि गर्नुभयो कि गरिराख्नुहुन्छ?
त्यहाँभन्दा अगाडि थाहा छैन मलाई त्यस्तो पोस्ट गर्नुभएको। अनि
हेर्दाखेरि त बुवा बौद्धिक देखिनु भयो नि त, हतियार होइन।
बौद्धिक त खासमा त्यस्तो नबुझ्ने पनि होइन कि, अब के कारण, त्यो कारण पनि हामीले बुझ्न चाहँदा पनि बुझ्न सक्दैनौँ कि। मैले त बाबा हुनुहुन्छ मम्मी नभए पनि भनेर भाइ बहिनीलाई त म काठमाडौँ आउने बेलामा ल रेखदेख गर्नु भनेर छोडेर आएको थिएँ नि त।
ए बाबाको साथमा?
हजुर, त्यही नै थिएँ म यता आउने बेलामा त।
ए
अनि स्कुल पनि उहीँ भर्ना गरेको। मैले धेरै त होइन, एकचोटि अलिकति पैसा पनि पठाइदिएको थिएँ कि ल
तपाईँले नै बुवालाई?
एउटा अङ्कलको खातामा हालेर बाबालाई लगेर दिनु, भाइ बहिनीलाई यता यताउता गर्न भनेर। पछि के भयो, एकदम काम गरिराख्ने के। अब त्यस्तै हो, बाजे बोजूलाई पनि अब नराम्रो कसरी भनौँ होइन, गाउँमा बुढाबुढीलाई एकदमै कामै गर्नुपर्छ भन्ने लाग्छ नि त। अब त्यो भएर पनि होला। मेरो ठुलो भाइको त दाइ दाउरा चिरेर के औँलाको एउटा पनि आँठा खाली थिएन के, फोरा परेर बन्चरो समातेर पुरै रगत आएको थियो कि, त्यस्तो फोटो खिचेर पठाउँथ्यो। र पनि गर्नु पऱ्यो नि त घरमा भएपछि। अनि पछाडि के भयो भने अब त्यहाँ त बाजे बजै बुढाबुढी हुनुभयो, खानामा पनि नमिल्ने के। अब मम्मी भए खाना पकाउने, खाने, खाना खाने टाइममा खानिदिने यताउता हुन्थ्यो होला होइन। मम्मी नै हुनुहुन्न। अब मम्मी हुँदाखेरि त अब भाइ बहिनीलाई पनि बानी परेन बिचरा होइन। अनि बाजे बजैलाई खाना पकाएर खानिदिनु पनि गाह्रो भयो होला नि त। पछि फेरि त्यसैमा सानसानो खिचौलो आउन थाल्यो। फेरि म घर गएँ। भाइ बहिनीले त दिदी हामी त बस्दैनौँ भन्छ। बाजे बजैले हामीलाई सुहाउनुहुन्न राम्रोसँग, हामी बस्न सक्दैनौँ। अझै पनि घर गएर के भने, ठिक छ त्यस्तो हो भने के गर्ने भनेर बाबासँग त सोध्नु पऱ्यो नि त। सोध्ने भनेर फेरि मैले मेरो ठुलो फुपू र पुसै चाहिँ ठुलो फुपूको बिहे भएको नजिकै हो, नजिकै हुनुहुन्छ। पुसैले त त्यही टिचरै हो, त्यही पढाउनुहुन्थ्यो। अनि उहाँहरूलाई बोलाएँ, बाहिरको मान्छेलाई किन बोलाउनु, हाम्रो घरको कुरा हो। अनि जे होस् फुपू पुसैलाई चाहिँ नजिक हुनुहुन्छ, बोलाउनु पर्छ, मलाई एकदम माया गर्ने नि त। अनि बोलाएर ल के गर्ने, भाइ बहिनीहरूले यस्तो भन्छ, बाजे बजैले जति काम गरे पनि देख्नुहुन्न भन्छ, के गर्ने अब बुढाबुढी काम गरेको रुचाउने, अब केटाकेटी अब स्कुल जाने पढ्ने गर्ने बानी, के गर्ने भनेर बसेपछि फेरि बाबाले यसो भन्नुभयो, हुन्छ योले यहाँ पकाएर खान्छ, बाआमाले ग्यासमा पकाएर खानुहुन्छ, पल्तिर कोठामा खानुहुन्छ, किचन ओल्तिर किचन छुट्टै थियो, त्यो किचनमा यिनीहरू पकाएर खान्छ भन्नुभयो। त्यो कुरा पनि मैले नकार्न सकिनँ कि हुन्छ। मैले भाइ बहिनीलाई सम्झाएँ।
बाबाले चाहिँ त्यहाँ यसो उसो भनेर सम्झाउने बुझाउने यताउति गर्ने।
अरू त केही बोल्नुहुन्न कि, उहाँको त्यो भावना उहाँले लेख्न जति पनि सक्नुहुन्छ, तर हामीलाई राम्रोसँग सम्झाइ बुझाइ यताउता जिन्दगी गर्नु भएन, अब गर्नुहुन्छ भन्ने पनि लाग्दैन। अनि
हामी धेरै पीडा, अत्यन्तै पीडामाथि पीडाका पहाडले थिच्दै हुर्किँदै गरेकी निरुलाई एकदमै साँच्चै होला भित्रदेखि नै सम्मान गर्न मन लाग्यो, जसले भाइ बहिनीप्रतिको आफ्नो उत्तरदायित्व मम्मीले छोडेर गए तापनि सर भाइ बहिनीप्रति आजसम्म जिम्मेवारी वहन गर्नुभएको छ। जुन आँट लिएर साहस लिएर तपाईँ यतिखेर प्रतिस्पर्धी दुनियाँमा हरेस नखाइकन अगाडि बढ्नु भएको छ।
हजुर।
बाउले दिने जिम्मेवारी, आमाले दिने माया एक्लै दिनुभएको छ भाइ बहिनीको लागि। यो साहस, यो हिम्मत कहिले पनि नटुटोस् तपाईँमा, हामी कामना गर्छौँ।
धन्यवाद।
लगभग निरु हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ।
हजुर।
यतिखेर बाबालाई केही भन्नुपर्ने केही कुरा छन् भने?
अब भाइ बहिनी जति सकेछु मैले हेरिरहेकै छु, त्यो अन्जान हुनुहुन्न बाबा पनि, सबै कुरा थाहा छ। मसँग फ्रेन्ड पनि हुनुहुन्छ नि त फेसबुकमा, सबै कुरा देख्नुहुन्छ होइन।
ए
मैले एउटा म्यासेज सिन गर्नु, बाबाले सिन गर्नु भएको थिएन कि मैले म्यासेज पनि गरेको थिएँ बिचमा। गाउँको अलिअलि ऋणको मलाई फोन आएको थियो। अनि पहिला भाइ बहिनी लग्दा सबै म गर्छु भन्नुभएको रहेछ नि त बाबाले, त्यति बेला त म थिएन। अनि पछि त्यो बारेमा मलाई फोन आइराख्दा मैले तपाईँले यस्तो भनेर यस्तो भाइ बहिनी मम्मी लग्नुभयो, अहिले मैले भाइ बहिनी हेरिरहेको छु र पनि तपाईँले सबै उसैले गर्छ भन्नुहुन्छ अरे भनेर मैले म्यासेज पठाएको थिएँ कि बाबालाई। अनि त्यो पनि हेर्नु भएन। अब बहिनीको त मैले मम्मी बितेपछि हो नि त सबै नागरिकताहरू यताउता पासपोर्टहरू उसको बनाइदिएको बहिनीको। बहिनी मसँगै पोखरा नै बस्छ। भाइहरूलाई मामा घर आमासँग छोडेछु, त्यहीँ बस्छ।
ए
आमाले यसो यता यो गर त्यो गर भन्नुहुन्छ नि त, आमालाई पनि साथी छैन, आमाले नै हुर्काउनु भएको हो। र त्यति बेला पनि मैले बहिनीको नागरिकता गर्ने बेलामा पनि बाबा हुनुहुन्न भन्दै सोध्नु भएको थियो, हुनुहुन्छ। अभिभावकले त्यहाँ साइन गर्नु पर्यो।
पर्छ।
अनि म दिदी हो, मैले गर्छु भन्दाखेरि बाबा छँदा छँदै ल आमा त छैन बाबा त छ नि भन्नुभयो कि। अनि मैले गर्दा हुन्न, अब बाबासँग त हाम्रो केही छैन, बोलचालै छैन, केही छैन। अनि त्यहाँ नागरिकता बनाउने बेलामा अनि मेरो त अब उमेर पनि अब लगभग हेर्दा अब बिहे गर्ने उमेर होइन, त्यो भएर पनि अब बिहे गरेर गएको मान्छेले चाहिँ गर्न नमिल्ने, अभिभावक त त्यस्तो गर्न नमिल्ने, साँची बस्न नमिल्ने, अब के छ। अनि अविवाहितको प्रमाणपत्र ल्याऊ भन्नुभयो कि मलाई,
ए साइन गर्ने नै भयो, अविवाहितको प्रमाणपत्र लिएर आऊ।
प्रमाणपत्र ल्याऊ भन्नुभयो कि। अनि अब बहिनीको नागरिकता बनाउँदा म स्वयं दिदी मेरो, म उसको अभिभावक हो भनेर मैले भाइ बहिनी रेखदेख पनि गरिरहेको छु, अभिभावक पनि मै त हो, मै भनेर जाँदा त बाउ छँदा छँदै तिमीले किन गर्ने, यस्तो प्रमाणपत्रहरू चाहियो भनेर खोज्छ भने अझै दुईवटा भाइको त अझै बनेको छैन, नागरिकताहरू बनाउनु बाँकी छ। उनीहरूको सोच के छ, के गर्ने विचार छ, त्यो त अझै टुङ्गो छैन नि त। अहिलेसम्म केही अब गर्नु भएन, गर्नै पर्छ भन्ने पनि छैन होइन, तर छोराछोरी चाहिँ हो भनेर
जिम्मेवारी मात्रै, त्यो भूमिका मात्रै निभाइदिए पनि हाम्रो लागि अहोभाग्य हुन्थ्यो भन्ने सोच्नुहुन्छ।
हजुर त्यस्तो लाग्छ।
हामी चाहन्छौँ यो छोरी जुन खालको तपाईँ सुरुदेखि अन्तिमसम्म आँखाबाट आँसु बहाउँदै पीडामाथि पीडा, ती आइपरेका ती पीडाहरूलाई जुन उगल्नुभयो, सामान्य पीडा होइन नि जस्तो लाग्छ मलाई। यतिखेर तपाईँको आफन्तहरू कसैले हेर्दै हुनुहुन्छ भने कृपया एउटा छोरी, एउटा सन्तानमाथि एउटा राम्रै व्यवहार गरिदिनुहोस्। आफूले निभाउनु पर्ने भूमिका उहाँहरू आफै सक्षम हुनुहुन्छ यो प्रतिस्पर्धी दुनियाँमा त्यो दौड दौड्न सफल हुनुहुन्छ, सबल हुनुहुन्छ, योग्य हुनुहुन्छ। तर एउटा अभिभावकले आफ्नो भूमिका मात्र निभाइदिनु भयो भने धेरै राम्रो हुने थियो। उहाँहरूले तपाईँहरूबाट धेरै ठुलो अपेक्षा पनि गर्नुहुन्छ जस्तो लाग्दैन। तपाईँहरूबाट धेरै कुराहरू पाउने आशा पनि छैन होला। बस यो दुनियाँमा कानुनी झन्झट अभिभावकले निभाउनु पर्ने भूमिका निभाइदिनु होला। सकिन्छ भनेदेखि जे बिग्रे, जे बित्यो त्यो बित्यो, अब आउने दिनहरू चाहिँ राम्रोसँग बिताइदिनु होला, हामी अनुरोध गर्छौँ। हामीले यो कुराकानी राख्नुको पछाडिपट्टि अथवा यो राख्नुको कारणै के थियो भन्दाखेरि एउटा छोरी जसले सङ्घर्ष गर्दै यति ठुलो जिम्मेवारी काँधमाथि बोकेर हिँड्छ, यो उमेर हाँस्ने खेल्ने रमाइलो गर्ने उमेर हो, तर व्यवहारमाथि व्यवहारले थिच्दै गर्दा कति परिपक्व, कति बुझगी यो सबै छोरी चेलीहरू यत्तिकै भइदिए कति राम्रो हुन्थ्यो होला भन्ने कुराले हामीले यो कुराकानी राख्न पुगेका हौँ।
धेरै दिदीबहिनीहरू यस्तो सङ्घर्षबाट गुज्रिनु भएको छ। धेरै चेलीहरू, धेरै छोरीहरू यसरी नै बितुन्, यसरी नै सङ्घर्ष गरून्, यसरी नै बुझ्ने बनुन् भन्ने हाम्रो मनसाय हो। निरुबहिनी, धेरै कुराहरू तपाईँसँग गर्न मन थियो, समयको पाबन्दी छ, समयले निठो पनि काटेछ। तपाईँसँग बसेर तपाईँको कुरा सुन्दै हामी पनि भक्कानियौँ। तपाईँका आँखाबाट लगातार आँसुका धारा देख्न सकेनौँ, तपाईँका पीडाहरू सुन्न सकेनौँ।
हजुर।
फेरि हामी कुनै समय मिलेछ भने यसरी नै भलाकुसारी गर्नेछौँ। अहिलेलाई भने हामी छुट्यौँ। अन्तिममा छौँ। तपाईँले हेरेर बसिराख्नुभएका दर्शकहरू, श्रोताहरूलाई के भन्न चाहनुहुन्छ कि, अथवा दाइले सोधिदिनु भएन, मेरो मनमा लागेको यति कुरा चाहिँ भन्न पाए हुन्थ्यो भन्ने खालको केही कुराहरू छन् भने पनि भन्न सक्नुहुनेछ।
त्यस्तो त खासै छैन दाइ। खासमा मलाई हजुरले बहिनी भनेर भन्नुभयो नि त, हजुरको सबै हेरिरहेको थिएँ कि हजुरको पोडकास्टहरू। अनि मलाई एक कुरा सबै कुरा त्यति साह्रो बोल्न, बाहिरीलाई कति देखाउन कस्तो लाग्ने कि। अनि हजुरले पहिला हजुरले झट्ट पहिला भन्दा त मैले ल दाइ समय भयो भने
कहिले पनि पीडा देखाउनु भएन भन्नुभयो।
अनि पछाडि के लाग्यो, मेरो मम्मीले सङ्घर्ष गरेको त मम्मीलाई जतिजनाले चिन्नुभयो, समाजमा जो जो हुनुहुन्थ्यो उहाँले मात्र थाहा पाउनुभयो होइन। मम्मी मसँग हुनुहुन्न र पनि दाइसँगको यो भलाकुसारीले मेरो मम्मीलाई नदेख्नेहरूले पनि मेरो मम्मीको सङ्घर्षको यो कथा चाहिँ पक्कै पनि सुनिदिनु हुनेछ भनेर त्यतिले मात्र दाइ आएको म, नभए मलाई त्यो यस्तो लाग्थ्यो कि मैले अरूलाई भने सुनाएँ भने त्यसको फाइदा खोज्छ होला कि मान्छेहरू जस्तो लाग्ने कि। आफ्नै मान्छे त आफ्नो छैन, अरूले पनि भन्ने दुई चार शब्द यसो मिठो कुरा गर्दै जस्तो गर्ने त होला नि। सबैसँग मिचेर के दाइ म त, मैले भने नि मान्छे त के दाइ, म त भगवान्सँग पनि रिसाए जस्तो हो कि। त्यहाँ शब्दमा त्यसरी लेखेको होइन नि दाइ, म त रातो टिका अहिलेसम्म लगाएको छैन मम्मी बितेपछि।
4 वर्ष
भगवान्को टिका पनि लाउन्न के दाइ म त, भगवान्सँग पनि त्यति साह्रो रिस उठ्यो क्या मलाई त होइन।
तपाईँ यसरी भन्नु, तपाईँ मम्मी बितेपछि पीडाका वज्रपातले तपाईँलाई थिलथिल बनाएपछि कसैप्रति आस्तिक हुनुहुन्न।
हजुर हजुर। यदि भगवान् हुन्थ्यो भने त कति परिवारको खुसी मागे हुम्ला मैले, हाम्रो लागि के के कुरा मागे हुम्ला, ल सबै पुरा नभए नि एउटा कुरा त पुरा हुन्थ्यो होला होइन। हुन त यो परीक्षा लिनुभएको पनि होला सायद। अनि मैले ढोक्थेँ पुछ्थेँ सबै गर्थेँ नि त गर्न त। त्यसपछि सबै कुराबाट मलाई त एकदम रिस उठ्यो। म त एक सोच के, आफ्नो सोच मात्र के भयो। म अब कसैप्रति आस्था पनि छैन मलाई, कसैको आश पनि छैन। जे गर्नु मैले गर्ने हो। त्यहाँबाट म त मेरो मम्मी बित्यो, म हारेँ, म हार्न त हारेँ एउटा कुराबाट, जिम्मेवारी त मैले कहिले पनि भुल्दैन दाइ होइन।
यस्तो सोच।
मैले आजसम्म गरेको छु, गर्नेछु, गरिरहन्छु होइन। जबसम्म मेरो सास रहन्छ तबसम्म के। मम्मीले जति त गर्न सक्दिनँ, कुनै हालतमा पनि हुन्न कि आमाको जस्तो माया त मैले होइन, छुट्टै हुन्छ नि त आमाको माया भनेको। त्यस्तै गर्न त नसकुला मेरो भाइ बहिनीलाई, सक्दिनँ पनि होइन। तर त्यस्तो बिचल्ली नै चाहिँ बनाउँदिनँ होइन। र कति मम्मी त्यस्तो भएपछि कति ठाउँमा जाने, भगवान्को टिका लगाई केही हुन्न भन्नुहुन्छ, र कति अब कार्यक्रमहरूमा पनि हामीले यस्तो विनरहरू यताउता हुँदा के टिका अझैसम्म लगाएको छैन कि। त्यो किन हो, तिमी क्रिस्चियन हो भन्नुहुन्छ कि। सँगै यो कुरा म सँगै काम गर्ने दिदीहरूलाई पनि थाहा छैन, किनभने
जोसँग तपाईँ सधैँ काम गर्नुहुन्छ, समकालीन साथीहरू।
हजुर सँगै काम गर्ने दाइ दिदीलाई पनि थाहा छैन कि यसले किन टिका लगाउँदैन, यसले किन जल चढाउँदैन। त्यहाँ हाम्रो जल चढाउने पालै पालो जल चढाउने हुन्छ कि दाइ, जलहरू फेर्नुहुन्छ दिदीहरूले। मैले कहिले पनि फेर्दैन, 3 वर्ष भयो पोखरामा गएर बसेको पनि। म त्यस्तो कुनै धर्मप्रति लागेको त्यस्तो त्यस्तै केही होइन, मात्रै त्यो कुरा मेरो मनमा लागेको कुरा हो। सबै खोज्यो यस्तो जति जे गर्दा पनि केही भएन। आखिर आफूले नै रहेछ त, जहाँ जे गरे पनि गर्ने त आफूले रहेछ त। म अब कसैको पछाडि पनि लाग्दैन, कतै म कसैको यो आस्था यताउता केही राख्दिनँ भनेर मनै मरेर हिँडेको कि दाइ। त्यो लेख्ने बेलामा त म त्यो दिन म ड्युटी नै छुट्टी बसेर मलाई एकदम गाह्रो भएको थियो। त्यो भएकै कुरा त्यो छोटो बनाएर लेखेको।
है, अत्यन्तै मर्मस्पर्शी थियो।
हजुर हजुर
हुन्छ निरु बहिनी, हामी अन्त्यतिर, अघि नै भने मैले अन्त्यतिर छौँ।
हजुर
यति भावुक भइयो, यति हामीलाई भावुक बनाउनु भयो र पनि कति पीडा खेप्नु भयो होला, कति त्यो तपाईँलाई दर्द भयो होला, त्यो कति पीडा भयो होला, त्यो म त्यो बयान गर्न पनि सकेनौँ हामीले। जीवन सङ्घर्ष हो त्यत्तिकै भनेका होइनन्, सङ्घर्ष गर्नुपर्छ, जस्तो सुकै अवस्थामा पनि जुझ्न सक्नुपर्छ।
हजुर एकदमै दाइ।
त्यो हिम्मतीली छोरी तपाईँ हो, त्यो हामी मान्छौँ। आज पनि छुट्टिन्छौँ बहिनी, फेरि हामी कुराकानीमा अर्कोचोटि जोडिनेछौँ।
हस् हुन्छ दाइ, हस् धन्यवाद दाइ।
समय संवादका लागि धन्यवाद।